समसमाएक विशेष भनेर। अब यहाँ के बुझ्नु पर्यो भने मैले कहाँदेखि सुरु गरेँ भने एकदमै महत्त्वपूर्ण विषय यो प्रतिनिधि सभा निर्वाचन, प्रतिनिधि सभा निर्वाचन 2082बाट नै सुरु गरेँ है। प्रतिनिधि सभा निर्वाचन 2082, अलिकति स्पिड बढाउनु होला है साथीहरू, किनकि आज धेरै कुराहरू समावेश गर्नु छ, त्यो कारणले गर्दाखेरि स्पिड बढाउनु होला। अब हेर्नुहोस् त, यो तपाईँलाई प्रतिनिधि सभा निर्वाचन 2082 हुँदैछ र अहिले अब अन्तरिम सरकारले, अहिले यो चुनावी सरकार, चुनाव बनाउने सरकार हो र यस्तो सरकार भनेको विशेष चाहिँ अवस्थामा मात्रै बन्छ। यदि संसद विघटन भएको अवस्थामा अथवा कुनै विशेष खालको चाहिँ अवस्था अथवा विशेष खालको सिर्जना भएर, अवस्था सिर्जना भएर यदि नयाँ चुनाव बनाउनु पर्ने अवस्था आयो भने त्यो अवस्थामा अहिलेको जस्तो अन्तरिम सरकार बन्छ र अहिलेको सरकार पनि अन्तरिम सरकार हो र यो अन्तरिम सरकारको मुख्य काम भनेकै अहिले चुनाव बनाउनु छ। त्यो कारणले गर्दा 2082 फागुन 21 गते, 2082 फागुन 21 गते के हुँदैछ? निर्वाचन हुँदैछ। अब धेरैजना साथीहरूले के को निर्वाचन हो भन्ने तपाईँलाई लागिरहेको होला। यो भनेको प्रतिनिधि सभाको निर्वाचन। प्रतिनिधि सभा निर्वाचन नेपालको संविधान त उल्लेख गरेका विषयहरूमा हेर्ने हो भने नेपाल दुई सदनको छ। दुई सदन भनेको सङ्घीय व्यवस्थापिका एउटा राष्ट्रिय सभा छ, अर्को भनेको प्रतिनिधि सभा। हामी माथिल्लो सभालाई राष्ट्रिय सभा भन्छौँ र तल्लो सभालाई चाहिँ के भन्छौँ? प्रतिनिधि सभा भन्छौँ। र त्यो तल्लो सभा प्रतिनिधि सभामा 2082 फागुन 21 गते चाहिँ निर्वाचन हुँदैछ। र प्रदेश सभाको निर्वाचन भने यो होइन। अब 7वटा प्रदेशमा फेरि आफ्नै प्रदेश सभाहरू छन्, त्यसको निर्वाचन होइन। अहिलेको निर्वाचन भनेको प्रतिनिधि सभाको निर्वाचन हो र प्रतिनिधि सभामा पनि सङ्घीय व्यवस्थापिकाको तल्लो सभाको निर्वाचन हो। अब यसमा चाहिँ कति सिट हुन्छन्? 275 सदस्यका लागि निर्वाचन हुँदैछ र 275 सदस्यमध्ये 165 के हो? प्रत्यक्ष हुन् है, प्रत्यक्ष निर्वाचित भएर आउँछन् निर्वाचित। र यसै गरेर 110 भनेको समानुपातिक हुन्, 110 भनेको समानुपातिक हुन्, समानुपातिक हेर्नुहोस् त, समानुपातिक 110 र प्रत्यक्ष निर्वाचन 165 गरेर जम्मा 275 सदस्य प्रतिनिधि सभाको हुन्छन्। अब यो 165 प्रत्यक्ष निर्वाचित भनेको नेपालमा जम्मा 165वटा निर्वाचन क्षेत्रहरू छन् प्रतिनिधि सभाको र त्यसमा एउटा निर्वाचन क्षेत्रबाट सबैभन्दा धेरै मत जसले ल्याउँछ, जुन उम्मेदवारले ल्याउँछ, त्यही उम्मेदवार चाहिँ त्यो निर्वाचन क्षेत्रको संसद भएर सङ्घीय व्यवस्थापिकामा आउने हो है। अब विभिन्न जिल्लाहरूमा निर्वाचन क्षेत्र आफ्नो चाहिँ पहिलो प्राथमिकता जनसङ्ख्या र दोस्रो प्राथमिकता भौगोलिक अवस्थिति छ निर्वाचन क्षेत्र निर्धारणको, र त्यो अवस्थामा चाहिँ 165 प्रत्यक्ष रूपमा निर्वाचित भएर आउने हुन् र 110 भनेको समानुपातिक। यो समानुपातिक भनेको तपाईँले व्यक्तिलाई भोट हाल्ने होइन, समानुपातिकमा चाहिँ पार्टीलाई भोट हालिन्छ। 3% चाहिँ थ्रेसहोल्ड कटाउनुपर्छ, 3% थ्रेसहोल्ड, अनि त्यसपछि चाहिँ एउटा कम्तीमा पनि एउटा प्रत्यक्ष रूपमा यदि जितेको छ भने मात्र त्यसले चाहिँ समानुपातिकमा पर्सेन्टेज पाउँछ त्यो राजनैतिक दलले। र यसरी राजनैतिक दलले देशभरिबाट चाहिँ कति प्रतिशत मत ल्याउँछ र त्यही प्रतिशतका आधारमा सदस्य डिभाइड हुन्छ र त्यही सदस्यको सङ्ख्या चाहिँ समानुपातिकमा पाउँछ। अब 110 समानुपातिक छ, 110 समानुपातिकमा कति प्रतिशत पाउँछ त्यो राजनैतिक दलले त्यही राजनैतिक दलका आधारमा सदस्य पाउने हो समानुपातिक र 165 प्रत्यक्ष निर्वाचित गरेर हुन्छ। र प्रत्यक्ष निर्वाचन चाहिँ प्रत्यक्ष निर्वाचनका लागि निर्वाचन क्षेत्र तय गरिएको हुन्छ र 2082 फागुन 21मा निर्वाचन हुँदैछ र यो निर्वाचनमा चाहिँ 1 करोड यसमा सहभागी मतदाताहरू है, यसमा अब कुल मतदाता कति छन्? कुल मतदाता भनेका 2082 प्रतिनिधि सभा निर्वाचन क्षेत्रका मतदाता भनेको 1 करोड 89 लाख, 1 करोड अनि त्यस्तै गरेर 89 लाख है, 1 करोड 89 लाख 3,689 भनेको छ, 3,689 जना यो भनेको मतदाता है, कुल मतदाता प्रतिनिधि सभा निर्वाचन 2082 को कुल मतदाताको सङ्ख्या यो हो। र यस्तै गरी मतदान स्थल कति छन्? मतदान स्थल कति मतदान स्थलमा निर्वाचन हुँदैछ त? 10,976, 10,900 सरी 67 है, 67, 10,967 मतदान स्थलमा के हुँदैछ? निर्वाचन हुँदैछ। र यो मतदान स्थलका मतदान केन्द्रहरू, मतदान केन्द्र 67 है, 10,967 मतदान स्थलका 23,112, 23,112, यो 23,112 भनेको मतदान केन्द्र हेर्नुहोस् त, 23,112 मतदान केन्द्र र 10,967 मतदान स्थल, 1,89,03,689 जना चाहिँ मतदाता, कुल मतदाता। र यो चाहिँ 2082 फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ हैन। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको परिणामस्वरूप सरकार चाहिँ के भयो, प्रतिनिधि सभा विघटन भएको थियो र त्यो प्रतिनिधि सभा विघटन भइसकेपछि अब नयाँ प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गते हुँदैछ, 2082 फागुन 21 गते। र यो प्रतिनिधि सभा निर्वाचन 2082 सन्दर्भमा यी कुराहरू बुझ्नु पर्यो हैन। यो कुरा यस्तै यो कुरा भयो है। ल अब यो मतदान स्थल र मतदान केन्द्र भनेको मतदान स्थलमा पनि अब मतदान केन्द्र, मतदान केन्द्र क, मतदान केन्द्र ख भन्ने हुन्छ नि। यो मतदान स्थल भनेको चाहिँ यसले मतदान स्थलले त्यो ठाउँलाई जनाउँछ र केन्द्र पनि एउटा मतदान स्थलमा दुई, एक वा एकभन्दा बढी अथवा दुईवटा तिनवटा पनि मतदान केन्द्र हुन सक्छन् के है। मतदान केन्द्र भनेको र मतदान स्थल भनेको त्यो स्थल भनेको ठाउँ हैन, त्यो ठाउँमा 10,967 ठाउँमा। अनि त्यस्तै गरेर चाहिँ मतदान केन्द्र भनेको चाहिँ त्यो मतदान स्थलमा यो केन्द्रहरू रहेका छन् भने एउटा मतदान स्थलमा दुई, एक वा एकभन्दा बढी मतदान केन्द्र हुन सक्छन् हैन। त्यसरी चाहिँ बुझ्न पर्यो, ठिक छ। ल ओके, अब यस्तै गरेर अगाडि बढौँ। 2025मा भिटो प्रयोग, 2025मा भिटो प्रयोग के हो? यो भिटो भनेको थाहा छ तपाईँहरूलाई हैन? भिटो भनेको भिटो, यो भिटो भनेको के हो भने साथीहरू, युएनओ अथवा युनाइटेड नेसन अर्गनाइजेसन, संयुक्त राष्ट्र सङ्घका 6वटा अङ्ग छन्। त्यो 6वटा अङ्गमध्ये कार्यकारी अङ्ग अथवा कार्यकारिणी अङ्ग भनेको सुरक्षा परिषद, सेक्युरिटी काउन्सिल हो। त्यो सुरक्षा परिषदमा चाहिँ के हुन्छ भने 15जना सदस्य हुन्छन्। 15जना मध्ये 10जना अस्थायी सदस्य हुन्छन् र 5जना स्थायी सदस्य हुन्छन्। हो, तिनै 5जना स्थायी सदस्यहरू एबिसिएफआर भनेर तपाईँहरूले पढ्नु भएको छ। एबिसिएफआर भनेको अमेरिका, बेलायत, चीन, फ्रान्स र रुस हैन। त्यो सुरक्षा परिषदका 5वटा स्थायी सदस्यहरूले प्रयोग गर्न पाउने विशेष अधिकार भिटो प्रयोग हो हैन। हेर्नुहोस् त, सुरक्षा परिषदका 5 स्थायी सदस्य, सुरक्षा परिषदका 5 स्थायी सदस्य, 5 स्थायी सदस्यहरू, 5 स्थायी सदस्यहरू भनेका कुन कुन हुन् त? अमेरिका है, बेलायत, चीन, अमेरिका, बेलायत, यसै गरेर चीन, फ्रान्स र रुस। रुसले प्रयोग गर्न पाउने विशेष अधिकार, प्रयोग गर्न पाउने विशेष अधिकार हो भिटो। विशेषाधिकार भनेको चाहिँ यो चाहिँ भिटो हो। अमेरिका, बेलायत, चीन, फ्रान्स र रुसले। अब यसलाई सम्झिने तरिका भनेको चाहिँ साथीहरूले एबिसी चाउचाउ फ्राई गरेर खाने भनेर सम्झिनु होला है। एबिसी चाउचाउ फ्राई गरेर खाने भनेको एबिसी चाउचाउ एफआर फ्राई गरेर खाने। एबाट चाहिँ अमेरिका, बीबाट बेलायत, सीबाट चीन, याबाट फ्रान्स, आरबाट रुस। यो 5वटा स्थायी सदस्यहरूले एउटा विशेष अधिकार दिएको छ र त्यो अधिकार उपभोग गर्न पाउँछन्, त्यसलाई भिटो भनिन्छ। र भिटोको मिनिङ भनेको चाहिँ के हो भने म मान्दिनँ अथवा नेगेटिभ भोट भन्ने हुन्छ है। कुनै पनि सुरक्षा परिषदमा उठेको कुरा अरू सबै अस्थायी सदस्यहरूलाई चाहिँ एग्री भए, तर यो 5वटा सदस्यमध्ये एउटा सदस्यले पनि म मान्दिनँ भन्यो भने त्यो कुरा चाहिँ त्यो विषय चाहिँ पारित हुन पाउँदैन सुरक्षा परिषदमा। त्यही कारणले गर्दा हामी युएनओको सबैभन्दा बढी अलोकतान्त्रिक पक्ष भनेर पनि मान्छौँ भिटोलाई। र यो कुरा बुझ्ने। र 2025मा भिटो प्रयोगको सन्दर्भमा अब कतिपटक भिटो प्रयोग भयो त? 2025मा 2 पटक भिटो प्रयोग भएको छ है, 2 पटक भिटो प्रयोग भएको छ। र यो 2 पटक नै अमेरिकाले भिटो प्रयोग गरेको हो है, 2 पटक नै अमेरिकाले भिटो प्रयोग गरेको हो। अमेरिकाले भिटो प्रयोग 2025मा भिटो प्रयोग गर्ने एकमात्र कन्ट्री भनेको अमेरिका बनेको छ। 2025मा अरू मुलुकले भिटो प्रयोग गरेको छैन। 2 पटक भिटो प्रयोग भयो 2025मा, जम्मा कति पटक? 2 पटक। र दुई पटक नै अमेरिकाले भिटो प्रयोग गरेको छ। त्यो भनेको एउटा सेप्टेम्बर 18 र अर्को जुन 4 है, जुन 4 र सेप्टेम्बर 18, सेप्टेम्बर 18 र जुन 4। अब यति भनिसकेपछि फेरि कुन सालको जुन 4 नभन्ने फेरि 2025मा भनिसकेपछि 2025 जुन 4, 2025 सेप्टेम्बर 18 है। यो चाहिँ 2025को सेप्टेम्बर 18 र जुन 4मा 2 पटक भिटो प्रयोग भएको छ। त्यो चाहिँ अमेरिकाले नै भिटो प्रयोग गरेको छ। 2024मा 7 पटक भएको थियो, 2023मा 5 पटक भिटो प्रयोग भएको थियो है। त्यहाँ तल नोट भनेर लेखिदिनुहोस्, नोट 2024मा 7 पटक र 7 पटक र 2023मा 5 पटक भिटो प्रयोग भएको थियो। 5 पटक भिटो प्रयोग भएको थियो।
भएको थियो। हेर्नुहोस् त, यो वर्ष कति पटक मात्रै भिटो प्रयोग भएको रहेछ? दुई पटक। अहिले अब 2026 लागिसकेको छ हैन, 2025मा भिटो प्रयोग चाहिँ दुई पटक भएको रहेछ भन्ने कुरा बुझ्न पर्यो। र अब यिनी देशहरूले मात्रै है, माथि मैले मेन्सन गरेका पाँचवटा देशहरूले मात्रै भिटो प्रयोगको उपभोग छ भन्ने कुरा बुझ्न पर्यो है त। ल अगाडि बढौँ। ज्येष्ठ नागरिक दिवस, राष्ट्रिय ज्येष्ठ नागरिक दिवस, ज्येष्ठ नागरिक दिवस, नागरिक दिवस। हेर्नुहोस्, राष्ट्रिय ज्येष्ठ नागरिक दिवस हामी प्रत्येक वर्ष पुस 11 गते मनाउँछौँ र यो वर्ष पनि पाँचौँ राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनायौँ र यो भनेको ज्येष्ठ नागरिकहरूप्रतिको एउटा श्रद्धा सम्मानका साथ मनाइने दिवस हो राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। र 2082मा मनाइएको भनेको चाहिँ पाँचौँ हो है। 2082मा पाँचौँ ज्येष्ठ नागरिक दिवस मनाइएको छ र प्रत्येक वर्ष ज्येष्ठ नागरिक दिवस पुस 11 गते मनाइन्छ है। प्रत्येक वर्ष ज्येष्ठ नागरिक दिवस चाहिँ ज्येष्ठ नागरिक दिवस पुस 11 गते मनाइन्छ र 2082मा मनाइएको पाँचौँ राष्ट्रिय ज्येष्ठ नागरिक दिवस हो। र अब यसको नारा चाहिँ के रहेको छ भनेर सोध्यो भने नारा 2082को ज्येष्ठ नागरिक दिवसको नारा के रहेको छ त? हाम्रो साझा अभियान ज्येष्ठ नागरिक प्रति श्रद्धा र सम्मान भन्ने छ। हाम्रो साझा अभियान, हाम्रो साझा अभियान, हाम्रो साझा अभियान, हाम्रो साझा अभियान ज्येष्ठ नागरिकप्रति, ज्येष्ठ नागरिकप्रति, नागरिकप्रति श्रद्धा, श्रद्धा र सम्मान, श्रद्धा र सम्मान है। यो वर्षको ज्येष्ठ नागरिक दिवसको नारा, राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2082को नारा हाम्रो साझा अभियान अनि त्यस्तै गरी ज्येष्ठ नागरिकप्रति श्रद्धा र सम्मान भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र यो वर्ष 2082मा मनाइएको राष्ट्रिय ज्येष्ठ नागरिक दिवस पाँचौँ र प्रत्येक वर्ष पुस 11 गते हामी ज्येष्ठ नागरिक दिवस मनाउँछौँ। र अर्को बुलेटमा लेख्नुहोस्, यहाँ बुलेट दिँदै जानु होला है, बुलेट दिँदै जानु होला। खुल्ला विश्वविद्यालयबाट, खुल्ला विश्वविद्यालयबाट, विश्वविद्यालयबाट, खुल्ला विश्वविद्यालयबाट पिएचडी गर्ने विद्यावारिधि पिएचडी गर्ने पहिलो व्यक्ति, पहिलो व्यक्ति, पहिलो पटक खुल्ला विश्वविद्यालय ओपन युनिभर्सिटीबाट पिएचडी गर्ने पहिलो व्यक्ति बनेका छन् बाबुराम भुल है। ल त्यही बाबुराम भुल भनेर लेखिदिनुहोस्, बाबुराम भुल। यो वर्ष नै उनले पिएचडी गरेका हुन्, यसको अब मिति जानिराख्न परेन, तर खुल्ला विश्वविद्यालयबाट पिएचडी गर्ने पहिलो व्यक्ति कुन बनेका छन् भनेर सोध्यो भने बाबुराम भुल भनेर बुझ्ने है। ल अर्को, हालसालै भेनेजुएलामाथि अमेरिकाको आक्रमण, अमेरिकाको आक्रमण र राष्ट्रपतिलाई अपहरण। हेर्नुहोस् त, राष्ट्रपतिलाई चाहिँ अपहरण अथवा चाहिँ आक्रमण, यो पनि एकदमै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नै चर्चा पाएको विषय भएको कारणले गर्दा सोध्न सक्छ। हालसालै भेनेजुएलामाथि अमेरिकाले गरेको आक्रमण र राष्ट्रपतिमाथि अपहरण गरेको छ र त्यो कहिले गर्यो, कसलाई गर्यो भन्ने कुरा तपाईँलाई सोध्न सक्छ है। अब भेनेजुएलाका राष्ट्रपति हुन् निकोलस मादुरो र तिनै निकोलस मादुरोलाई लागु औषधि ओसार पसारको आरोपमा अमेरिकाले त्यो अपराधको आरोपमा चाहिँ के गरेको छ, पक्राउ गरेको छ। र कसलाई पक्राउ गरेको छ? राष्ट्रपति, भेनेजुएलाका राष्ट्रपति कसलाई गरेको छ? निकोलस मादुरो है। निकोलस मादुरोलाई गरेको छ। निकोलस मादुरो, यिनको नाम निकोलस मादुरो हो। र निकोलस मादुरोलाई कहिले गर्यो त? 2026 जनवरी 3 मा गर्यो है। 2026 जनवरी 3 मा निकोलस मादुरोलाई अपहरण गरेको छ अथवा चाहिँ भेनेजुएलामाथि आक्रमण गरेको छ। र कारण भनेको के आरोप लगायो त? लागु औषधिको आरोप लगाएको छ है। के आरोपमा? लागु औषधिको आरोपमा। आरोप भनेको लागु औषधि, लागु औषधिको आरोपमा चाहिँ यसलाई पक्राउ गरेको छ अथवा अपहरण गरेको छ भन्ने कुरा बुझ्नुहोस् होइन। र यस्तै गरेर चाहिँ अब यसलाई कुन सहरमाथि आक्रमण भएको थियो त? काराकास। काराकास भनेको भेनेजुएलाको क्यापिटल सिटी काराकास। काराकास, काराकास भनेको चाहिँ भेनेजुएलाको, भेनेजुएला भेनेजुएलाको राजधानी हो। भेनेजुएलाको राजधानीमाथि आक्रमण गरेको अथवा चाहिँ यहाँबाट अपहरण गरेर लगेको थियो काराकास है। काराकास भनेको भेनेजुएलाको क्यापिटल सिटी हो। र यसलाई के नाम दिएको छ त? राष्ट्रपतिलाई अपहरण गरेर अमेरिकामा लगियो होइन, अमेरिकाले आक्रमण गर्यो र राष्ट्रपति मादुरोलाई, निकोलस मादुरोलाई अमेरिकामा चाहिँ अहिले बन्दी अवस्थामा राखिएको छ अथवा अहिले राष्ट्रपति अमेरिकाको नियन्त्रणमा छन्। र यसलाई के नाम दिएको छ अथवा यो अपरेसनलाई के भनेर नाम दिएको छ भनेर सोध्न सक्छ। अब्सोल्युट रिजल्भ भनेर नाम दिएको छ है त। अब्सोल्युट रिजल्भ भनेर, रिजल्भ भनेर चाहिँ नाम दिएको छ, रिजल्भ है। अब्सोल्युट रिजल्भ भनेर चाहिँ यो अपरेसनको नाम के हो भनेर सोध्न सक्छ। राष्ट्रपतिलाई नियन्त्रण गरेर अमेरिकामा लगिएको यो अपरेसन अब्सोल्युट अथवा एब्सोल्युट रिजल्भ भनेर बुझ्ने है त। ल, एब्सोल्युट रिजल्भ अपरेसनलाई नाम दिएको छ। यसरी भेनेजुएलामाथि आक्रमण र राष्ट्रपतिको नियन्त्रण भन्ने कुरा अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको विषय हो, सोध्न सक्छ। ल अर्को लेख्नुहोस्, बुलेट अनुसार लेख्नु होला है त। अर्को बुलेटमा लेख्नुहोस्, दरबार हाई स्कुलको पहिलो महिला प्रधानाध्यापक। दरबार हाई स्कुलको पहिलो महिला प्रधानाध्यापक। ल हेर्नुहोस्, के हो दरबार हाई स्कुल भनेको? दरबार हाई स्कुल भनेको 1910 मा जङ्गबहादुर राणाका पालामा 1910 असोज 27 गते दरबार हाई स्कुलको स्थापना भएको थियो। र दरबार हाई स्कुल भनेको नेपालको पहिलो विद्यालय हो र अहिले चाहिँ यसलाई भानुमावि भनेर चिनिन्छ। 2035 सालदेखि भानुमावि भनेर चिनिने दरबार हाई स्कुल नेपालको पहिलो विद्यालय हो र पहिलो विद्यालय दरबार हाई स्कुलमा पहिलो पटक महिला प्रधानाध्यापक पाएको छ र उहाँको नाम शारदा कुमारी पौडेल हो, सोध्न सक्छ है। शारदा कुमारी पौडेल, शारदा कुमारी पौडेल है, शारदा कुमारी पौडेल। र यो चाहिँ मङ्सिर 4 गते 2082 मङ्सिर 4 गते चाहिँ उहाँ प्रिन्सिपल अथवा प्रधानाध्यापक रूपमा नियुक्त हुनुभएको थियो है त। शारदा कुमारी पौडेल हो र शारदा कुमारी पौडेलको नियुक्त मिति 2082 मङ्सिर 4 गते र पहिलो पटक दरबार हाई स्कुलले महिला प्रधानाध्यापक पाएको छ। ल अर्को बुलेटमा लेख्नुहोस्, करदाता सेवा दिने, करदाता सेवा स्थानीय तहबाट नै सञ्चालन सुरु, स्थानीय तहबाटै सञ्चालन सुरु है, सञ्चालन सुरु। अब यो बुझ्नुहोस् के हो त, धेरैजना साथीहरूले यसमा बुझ्नु भएको छैन। करदाता सेवा स्थानीय तहबाटै सञ्चालन सुरु भनेको चाहिँ के हो भने पहिला चाहिँ करदातासँग सम्बन्धित सेवाहरू जति पनि छन् त्यो सेवाहरू चाहिँ आन्तरिक राजस्व कार्यालयबाट हुने गर्थ्यो र अब आन्तरिक राजस्व कार्यालयबाट गरिने सेवाहरू अब स्थानीय तहबाटै, स्थानीय तह भनेको गाउँपालिका नगरपालिकाबाट नै अब यो सेवा सुरु हुनेछ र पहिलो पटक मोरङ जिल्लाको केराबारी गाउँपालिकाबाट यो सुरु भएको छ, यो तपाईँहरूले जानिराख्नुहोस् है। ल, केराबारी गाउँपालिका र यो केराबारी गाउँपालिका भनेको मोरङ जिल्लाको गाउँपालिका हो। केराबारी गाउँपालिका मोरङ कहिलेदेखि सुरु भयो त? यो सुरु भएको मिति भनेको 2082 पुस 9 गतेदेखि सुरु। ल बुझ्नुभयो नि मैले भन्न खोजेको। पहिलो चाहिँ यो करदाता सेवा आन्तरिक राजस्व कार्यालयबाट हुने गर्थ्यो अथवा आन्तरिक राजस्व कार्यालयबाट दिइने सेवा अब 2082 पुस 9 गतेबाट स्थानीय तहबाट नै सुरु भएको छ र स्थानीय तहबाटै सुरुवात पहिलो पटक मोरङ जिल्लाको केराबारी गाउँपालिकाबाट सुरु भयो र यसको शुभारम्भ चाहिँ अहिलेका अर्थमन्त्री को छन्, रामेश्वर प्रसाद खनालबाट शुभारम्भ भएको छ है। यसको शुभारम्भ अथवा उद्घाटन भन्न सक्छ तपाईँलाई, शुभारम्भ अथवा उद्घाटन। उद्घाटन भनेको चाहिँ वर्तमान अर्थमन्त्री रामेश्वर प्रसाद खनाल, रामेश्वर प्रसाद खनाल है। यी रामेश्वर प्रसाद खनाल भनेका अहिले अर्थमन्त्री हुन्। वर्तमान अर्थमन्त्री रामेश्वर प्रसाद खनालबाट 2082 पुस 9 गतेबाट करदाता सेवा स्थानीय तहबाटै सञ्चालन सुरु गरिएको छ, यो पनि जानिराख्नुहोस्। ल अगाडि बढौँ है त। ओके, अनि त्यस्तै गरेर अर्को बुलेटमा लेख्नुहोस्, नेपालमा पहिलो पटक पुस 15 गतेदेखि नेपालमा पहिलो पटक 2082मा पुस 15 गते राष्ट्रिय च्याउ दिवस मनाइएको छ। राष्ट्रिय च्याउ दिवस, राष्ट्रिय च्याउ दिवस है। अब चाहिँ प्रत्येक वर्ष पुस 15 गते राष्ट्रिय च्याउ दिवस मनाइनेछ र यो वर्ष पहिलो पटक 2082मा चाहिँ पहिलो पटक राष्ट्रिय च्याउ दिवस मनाइयो र यो भनेको पुस 11 गते बसेको मन्त्री परिषद बैठकले निर्णय गरेको थियो र यो निर्णय गर्ने भनेको चाहिँ अब यो महत्त्वपूर्ण यही भइ नै हाल्यो। तैपनि 2082 पुस 11 गतेको मन्त्री परिषद बैठकको निर्णय, मन्त्री परिषद बैठकको निर्णय है त, बैठकको निर्णय अनुसार पहिलो पटक पुस 15 गते राष्ट्रिय च्याउ दिवस मनाइएको छ र पहिलो पटक मनाइएको कारणले गर्दाखेरि यो पनि नोट गर्नुहोला, सोध्न सक्छ। पुस 15 गते अब प्रत्येक वर्ष राष्ट्रिय च्याउ दिवस मनाइनेछ र यो वर्ष पनि पुस 15 गते राष्ट्रिय च्याउ दिवस मनाइएको छ र यो निर्णय भनेको 2082 पुस 11 गतेको बसेको मन्त्री परिषद बैठकले गरेको थियो है। ल अर्को बुलेटमा लेख्नुहोस्, चितवन हात्ती महोत्सव तथा सौन्दर्य प्रतियोगिता प्रतियोगिता 2082मा उपाधि जित्ने हात्ती, उपाधि जित्ने हात्तीको नाम के हो त? जित्ने हात्ती। हेर्नुहोस् है, प्रत्येक वर्ष चितवनको सौराहामा हात्ती महोत्सव हुने गर्छ अथवा त्यसमा चाहिँ सौन्दर्य प्रतियोगिता हुने गर्दछ र यो वर्ष पनि 2082मा हात्ती महोत्सव अथवा सौन्दर्य प्रतियोगिता भयो अथवा सुन्दरी प्रतियोगिता भयो, हात्ती सुन्दरी प्रतियोगिता। र 2082को हात्ती सुन्दरी प्रतियोगितामा चाहिँ यो उपाधि जित्ने हात्ती कुन हो भनेर सोध्यो भने पुनमकली र यो चाहिँ 2082 पुस 12 गते भएको हो र 19औँ हात्ती महोत्सव हो है। यो चाहिँ मिति पनि लेखिराख्नुहोस्, 2082 पुस 12 गते, 2082 पुस 12 गते कहाँ भएको थियो? सौराहा, सौराहा, चितवनको सौराहामा भएको थियो, चितवनको सौराहामा भएको थियो। र यसै गरेर यो कति हो त? 19औँ हो है त। ल 19औँ हात्ती सौन्दर्य प्रतियोगिता अथवा हात्ती महोत्सव प्रत्येक वर्ष चितवनको सौराहामा हुने गर्दछ र यो वर्ष पनि चितवनको सौराहामा 2082 पुस 12 गते भयो र 2082 पुस 12 गते भएको यो प्रतियोगितामा र यो वर्ष चाहिँ हात्ती सौन्दर्य प्रतियोगितामा उपाधि जित्ने हात्ती बनिन् पुनमकली, यो पनि तपाईँहरूले बुझिराख्नु पर्यो है। र साथसाथै चाहिँ अब यो रुद्रकली र खगेन्द्र प्रसाद भनेको सरकारले उपहार स्वरूप, कतार पठाएका दुई हात्तीहरू चाहिँ खगेन्द्र प्रसाद र रुद्रकली, सरकारले उपहार स्वरूप कतार पठाएका दुई हात्तीहरू रुद्रकली र खगेन्द्र प्रसाद, खगेन्द्र प्रसाद। अब यो धेरैजना साथीहरूले मलाई के पनि सोधिरहनु भएको थियो भने यो सन्दर्भमा कन्फ्युज हुनुभयो होला, सर यो चाहिँ 2081मै पठाइएको होइन र फेरि पठाइयो भन्नुभएको छ धेरैले। यो के हो भने 2081 साल वैशाख 11 र 12 गते कतारका राजा नेपाल आएका थिए होइन, अल्थानी, कतारका राजा अल्थानी चाहिँ नेपाल आएका थिए र थानी नेपाल भ्रमणका क्रममा 2081 वैशाख 11 12 गते नेपाल भ्रमणका क्रममा नेपालले चाहिँ हात्ती उपहार दिने भनेर चाहिँ एउटा बाचा गरेको थियो र त्यही हात्ती उपहार दिने गरेको बाचा चाहिँ 2082 पुस 2 गते पठाइएको छ, कतार पठाइएको छ। र यो मिति तपाईँलाई कहिले पठाइयो भनेर सोध्यो भने 2082 पुस 2 गते है, 2082 पुस 2 गते कतार पठाइएको हो। र यी हात्तीहरू कतारको अल्खोर पार्कमा रहेका छन् है त। यी हात्तीहरू, यी हात्ती जोडीहरू, यी हात्ती जोडीहरू, हात्ती जोडीहरू हाल कतारको अल्खोर पार्कमा रहेका छन् है त, अल्खोर पार्कमा रहेका छन् भनेर लेख्नुहोस्। अल्खोर पार्क कतारमा रहेको, कतारको दोहामा रहेको पार्क हो, अल्खोर पार्कमा रहेका भनेर चाहिँ लेखिदिनु पर्यो। यही क्वेसनलाई के भनेर सोधिन्छ भने नेपालबाट कतार गएका दुईवटा हात्तीहरू होइन, रुद्रकली र खगेन्द्र प्रसाद कुन चाहिँ पार्कमा राखिएको छ? अल्खोर पार्क, यो चाहिँ कतारको दोहामा रहेको छ, दोहा स्थित कतारमा रहेको पार्क हो है, कतारको दोहा, कतारको दुहामा रहेको अल्खोर पार्क एउटा नेसनल पार्क पनि हो हैन, दुहा, कतारको दुहाको अल्खोर पार्कमा रहेका छन् यी हात्तीहरू र 2082 पुस 2 गते पठाइएको थियो, कतार पठाइएको हो भन्ने कुरा तपाईँहरूले यसरी बुझ्नु पर्यो, ठिक छ। ल अर्को र अर्को एकदमै अन्तर्राष्ट्रिय चर्चाको विषय बनेको र कुनै न कुनै इक्जाममा सोध्न सक्ने यो पटकको इक्जाम भनेको चाहिँ जोहरान ममदानीको बारेमा पनि सोध्न सक्छ। को हुन् त जोहरान ममदानी? जोहरान ममदानीको बारेमा चाहिँ मलाई लागेको कुनै न कुनै इक्जाममा योपालि सोध्छ ममदानी है, ममदानी। ल जोहरान ममदानी भनेका को हुन् त? हेर्नुहोस् है, जसरी काठमाडौँमा मेयर बालेनको चर्चा भएको थियो नि जित्दाखेरि, हो त्यस्तै गरेर जोहरान ममदानी पनि अहिले अमेरिकाको मुटु मानिने न्युयोर्क सहरमा 34 वर्षीय जोहरान ममदानी निर्वाचित भएका छन्। र उनी किन निर्वाचितको किन चर्चा भयो भने एउटा कुरा त न्युयोर्क जस्तो सहरमा पहिलो पटक मुस्लिम समुदायबाट बनेका पहिलो मेयर हुन् जोहरान ममदानी र पहिलो पटक 34 वर्षकै उमेरमा मेयर बनेका जोहरान ममदानी सबैभन्दा युवा अथवा सबैभन्दा कम उमेरमा न्युयोर्क सहरमा मेयर बनेका व्यक्ति हुन्। र अर्को त्यति मात्रै नभएर अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले समर्थन गरेका न्युयोर्कका पूर्व गभर्नर एन्ड्रयू कुमो थिए र तिनी एन्ड्रयू कुमोलाई पनि यिनले पराजित गरेका थिए र त्यही कारणले गर्दाखेरि पनि यो चाहिँ जोहरान ममदानी महत्त्वपूर्ण छन्। ती कुराहरू बुझ्नु पर्यो, एकदमै चर्चामा भएको विषय हो। र जोहरान ममदानी भनेको हालसालै अमेरिकाको न्युयोर्कमा, हालसालै अमेरिकाको न्युयोर्क सहरमा, अमेरिकाको न्युयोर्क सहरमा, न्युयोर्क सहरमा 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 न्युयोर्क सहरमा मेयर पदमा निर्वाचित हालसम्मकै पहिलो मुस्लिम, त्यहाँको पहिलो मुस्लिम मेयर भने हो है, पहिलो मुस्लिम मेयर र कान्छो मेयर। हेर्नुहोस् त, न्युयोर्कको सबैभन्दा कान्छो मेयर र यसै गरेर चाहिँ पहिलो पटक मुस्लिम समुदायबाट मुस्लिम मेयरको रूपमा पहिलो पटक चाहिँ अमेरिकाको न्युयोर्क सहरमा जोहरान ममदानीले मेयर पदमा विजयी बनेका छन्। र यो कहिले निर्वाचित बने त? अब यसमा तिनवटा कुरा बुझ्नु पर्यो। एउटा निर्वाचित कहिले बनेका थिए है, निर्वाचित। अर्को भनेको कहिले शपथ ग्रहण गरेका थिए र यिनले कसलाई पराजित गरे त? मुख्य चाहिँ उनको चर्चा पाएको विषय यही हो, मैले माथि तपाईँलाई मेन्सन गरिदिइहालेँ। र जोहरान ममदानी कहिले निर्वाचित भए भनेर सोध्यो नोभेम्बर 4 2025 नोभेम्बर 4मा निर्वाचित बनेका थिए, नोभेम्बर 4मा निर्वाचित। र कहिले शपथ लिए त? 2026 जनवरी 1मा शपथ लिएका छन् है, 2026 जनवरी 1। र यिनले पराजित कसलाई गरेका थिए? अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ गरेका न्युयोर्कका पूर्व गभर्नरलाई पराजित गरेका थिए र तिनको नाम हो एन्ड्रयू कुमो है त, एन्ड्रयू कुमोलाई चाहिँ के गरेका थिए त? यिनले पराजित गरेका थिए। त्यो कुरा यसरी बुझ्ने। हेर्नुहोस् त, जोहरान ममदानी भनेको हालसालै अमेरिकाको न्युयोर्क सहरमा मेयर पदमा निर्वाचित, एकदमै मुस्लिम मेयर, कान्छो मेयर र पहिलो पटक चाहिँ मेयर पदमा निर्वाचित। उनी एकदमै चर्चा पाएको विषय, जसरी चाहिँ बालेनले जित्दाखेरि राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको हो नि काठमाडौँमा होइन, काठमाडौँका चाहिँ मेयर बालेन्द्र शाहले जित्दाखेरि हो, त्यस्तै गरेर काठमाडौँमा एकदमै चर्चा भएको, अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको विषय हो। डोनाल्ड ट्रम्पले नै समर्थन गरेको मान्छेले चाहिँ पराजित चाहिँ भोगेका थिए, त्यही कारणले गर्दाखेरि पनि यो महत्त्वपूर्ण छ, जानिराख्नु होला है, ठिक छ। ल अगाडि बढौँ है त साथीहरू, यो कुनै न कुनै इक्जाममा यो वर्ष सोध्छ है। ल अर्को हेर्नुहोस्, फिफा उत्कृष्ट खेलाडी 2025 तथा बालोन डियोर अवार्ड 2025 पुरुषतर्फ पनि महिलातर्फ पनि एउटै चाहिँ खेलाडीलाई प्रदान गरिएको छ। फिफा उत्कृष्ट खेलाडी 2025बाट घोषणा हुन सफल अथवा फिफा चाहिँ उत्कृष्ट खेलाडी 2025 को बनेका छन् भनेर तपाईँलाई सोध्यो भने ओस्मान डेम्बेले। र उनै ओस्मान डेम्बेले जुन चाहिँ फ्रान्सका खेलाडी हुन् ओस्मान डेम्बेले, र तिनै ओस्मान डेम्बेलेले चाहिँ बालोन डियर अवार्ड, यो चाहिँ फुटबलसँग सम्बन्धित चर्चित अवार्ड हो बालोन डियर अवार्ड। र त्यो बालोन डियर अवार्ड पनि उनले पाए पुरुषतर्फ पनि र महिलातर्फ पनि फिफा उत्कृष्ट खेलाडी 2025 आइटाना बोनमाटी पनि स्पेनकी महिला खेलकुद महिला फुटबल टिमको प्लेयर हुन् आइटाना बोनमाटी। र उनै आइटाना बोनमाटीले चाहिँ के गरिन् त बालोन डियर अवार्ड 2025 पनि जितिन्। त्यो कारणले गर्दा पढ्न सजिलो छ। फिफा उत्कृष्ट खेलाडी 2025 भने पनि बालोन डियर अवार्ड चाहिँ 2025 भने पनि पुरुषतर्फ भन्यो भने चाहिँ ओस्मान डेम्बेले है, ओस्मान डेम्बेले, ओस्मान डेम्बेले है, ओस्मान डेम्बेले, ओस्मान डेम्बेले, ओस्मान डेम्बेले। र यिनी चाहिँ कहाँका प्लेयर हुन् त? ओस्मान डेम्बेले फ्रान्सका प्लेयर हुन्। र अर्को महिलातर्फ आइटाना बोनमाटी, आइटाना बोनमाटी। र आइटाना बोनमाटी कहाँकी प्लेयर हुन् त? यो चाहिँ स्पेनको प्लेयर हुन् है। ल, फ्रान्सको फुटबल नेसनल फुटबल टिमको प्लेयर ओस्मान डेम्बेलेले पुरुषतर्फ र स्पेनको महिला फुटबल टिमको नेसनल टिमको प्लेयर आइटाना बोनमाटीले चाहिँ महिलातर्फको बालोन डियर अवार्ड अथवा फिफा उत्कृष्ट खेलाडी 2025। पढ्न सजिलो छ, यो कुरा चाहिँ साथीहरूले बुझ्नु पर्यो है। ल, यसलाई कपी गर्नुहोस्। अब यो चाहिँ के छ भने कुन क्लबको हो भनेर सोध्नु भएको छ। हाम्रो ऊ चाहिँ पेरिस सेन्ट जर्मनको होइन, ओस्मान डेम्बेले PSG भन्छ होइन। र आइटाना बोनमाटी भनेको बार्सिलोनाको, आइटाना बोनमाटी चाहिँ बार्सिलोनाको हुन् होइन, बार्सिलोना, बार्सिलोना। अनि त्यस्तै गरेर चाहिँ यो ओस्मान डेम्बेले भनेको चाहिँ PSG। मलाई सम्झिँदा पनि हुन्छ, मेरो नाम सम्झिँदा पनि हुन्छ होइन। ल, PSG चाहिँ ओस्मान डेम्बेले र आइटाना बोनमाटी भनेको बार्सिलोनाको क्लब, यो चाहिँ क्लब भयो र मुलुक भनेको फ्रान्स र स्पेनको भइहाल्यो है। सजिलो छ यो पालि पढ्नलाई, PSG र बार्साका होइन। ल, यसरी बुझ्नु पर्यो। ल, अहिलेसम्म के कन्फ्युज छ भने सोध्नुहोस्, नत्र म अगाडि बढ्छु। केही कन्फ्युज छ? ल भन्नुहोस् त, केही कन्फ्युज छ भने भन्नुहोस्, नत्र म अगाडि बढेँ। ल, अलिकति स्पिड चाहिँ बढाउनु पर्यो है साथीहरू। केही छ त कन्फ्युज? मतदाता केन्द्र र मतदान स्थल मैले भनिसकेको हो त है। ओके, अगाडि बढौँ है त। ल, अब यसपछि एसिसी अन्डर 19, एसिसी अन्डर 19 है, एसिसी अन्डर 19 यो चाहिँ एसिया कप 2025, एसिया कप 2025 हेर्नुहोस् है, एसिया कप अन्डर 19 25। अन्डर 19 भनेको के हो भने 19 वर्षभन्दा मुनिको भन्न खोज्या हो। र यसमा चाहिँ आयोजक राष्ट्र युएई थियो। 2025 डिसेम्बर 12 देखि लगेर 21सम्म, 2025 डिसेम्बर 12देखि लगेर 21सम्म आयोजना भएको, 2025 डिसेम्बर 12देखि 21सम्म। आयोजक भनेको चाहिँ युएई हो है, युएई आयोजक। र एसएससी अन्डर 19 एसिया कप 2025 को विजेता मुलुक पाकिस्तान, पाकिस्तान बनेको छ भने उपविजेता भारत बनेको छ। उपविजेता भारत र विजेता पाकिस्तान। र युएईमा आयोजना भएको, आयोजक युएई र 2025 डिसेम्बर 12 देखि लगेर 2025 डिसेम्बर 21सम्म युएईमा आयोजना भएको थियो भन्ने कुरा बुझ्ने। ल, अर्को बुलेटमा लेख्नुहोस्, 2082 मङ्सिर 29 गते, 2082 मङ्सिर 29 गते बसेको मन्त्री परिषद बैठकले भारू भारु भनेको भारतीय रुपैयाँ 100 भन्दा माथिको नेपालमा प्रचलनमा ल्याउने अथवा चाहिँ नेपालमा त्यसको चाहिँ सञ्चालन गर्ने भन्ने चाहिँ निर्णय गरेको छ। भारु 100 भन्दा माथिको नेपालमा सञ्चालनमा ल्याउने है, सञ्चालनमा ल्याउने। अब यो चाहिँ तपाईँलाई मिति सोध्छ, मुख्य गरेर भनेको मिति भारु 100 भन्दा भनेको भारतीय रुपैयाँ 100 भन्दा ठुला दरका भारतीय रुपैयाँ अथवा भारतीय नोटलाई चाहिँ नेपालले सञ्चालनमा ल्याउने निर्णय गर्यो र त्यो कहिलेदेखि निर्णय गर्यो भनेर सोध्यो भने 2082 मङ्सिर 29 गते बसेको मन्त्री परिषद बैठकले यो चाहिँ निर्णय गरेको थियो। अर्को एकदमै महत्त्वपूर्ण प्रश्न भनेको चाहिँ यो दशौं राष्ट्रिय खेलकुदबाट तपाईँलाई सोध्न सक्छ। दशौं राष्ट्रिय खेलकुद, हेर्नुहोस् त, दशौं राष्ट्रिय खेलकुद, दशौं राष्ट्रिय खेलकुद, दशौं राष्ट्रिय खेलकुद, दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता भनेको 2082 फागुन 1 गतेदेखि लगेर 7 गतेसम्म वीरेन्द्रनगर सुर्खेत, कर्णालीको राजधानी, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा हुँदैछ। त्यो तपाईँलाई सोध्न सक्छ है। ल हेर्नुहोस्, दशौं राष्ट्रिय खेलकुद कहाँ र कहिले हुँदैछ? अरू कुरा चाहिँ यस्तै हो, कहाँ र कहिले हुँदैछ तपाईँलाई सोध्न सक्छ। यसमा कहाँ र कहिले भनेर तपाईँलाई सोध्यो भने कहाँ हुँदैछ त? वीरेन्द्रनगर सुर्खेतमा हुँदैछ। वीरेन्द्रनगर सुर्खेत, वीरेन्द्रनगर सुर्खेतमा हुँदैछ। यो दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता हो र वीरेन्द्रनगर सुर्खेतमा त हुँदैछ, तर कहिले हुँदैछ त मिति सोध्न सक्छ। 2082 फागुन 1 गतेदेखि लगेर 7 गतेसम्म हुँदैछ है। 2082 फागुन 1 गतेदेखि 7 गतेसम्म सुर्खेतको वीरेन्द्रनगर कर्णाली प्रदेशको राजधानीमा हुँदैछ। र दशौं राष्ट्रिय खेलकुदको लोगो तथा मस्कट कहिले सार्वजनिक गरियो र कसले बनाए भन्ने सन्दर्भमा चाहिँ विकास तमकुजुले बनाएका है। विकास तमकुजु, विकास तमकुजु है, विकास तमकुजु यिनी को हुन् त? विकास तमकुजु भनेका यसको मस्कट र लोगो बनाउने है, मस्कट र लोगो बनाउने व्यक्ति हुन्। कहिले बनाएका थिए अथवा कहिले सार्वजनिक भएको थियो, सार्वजनिक कहिले भयो भनेर सार्वजनिक मिति सोध्न सक्छ। 2081 चैत 5 गते भएको हो है त। ल, 2081 चैत 5 गते यो मिति भनेको चाहिँ दशौं राष्ट्रिय खेलकुदको मस्कट तथा लोगो सार्वजनिक भएको मिति हो। कहिले सार्वजनिक गरियो भनेर सोध्यो भने 2081 चैत 5 गते। कसले बनाएका थिए? विकास तमकुजुले बनाएका थिए। दशौं राष्ट्रिय खेलकुद कहाँ हुँदैछ? सुर्खेतको वीरेन्द्रनगरमा हुँदैछ। कहिले हुँदैछ? 2082 फागुन 1 गतेदेखि लगेर फागुन 7 गतेसम्म हुँदैछ भन्ने बुझ्ने है। ल, अर्को तपाईहरुलाई चाहिँ लेख्नुहोस् त, राष्ट्रिय युवा नीति 2082 ले राष्ट्रिय युवा नीति 2082 ले परिवर्तन गर्यो युवाको परिचय, युवाको परिचय, युवाको परिचय। युवाको परिचय चाहिँ परिवर्तन भएको छ हैन। राष्ट्रिय युवा नीति 2082 ले चाहिँ युवा भनेको के हो भन्ने कुरा, उसको उमेर समूह सबै परिवर्तन गरेको छ। र यसमा के बुझ्नु पर्यो भने पहिला योभन्दा अगाडि क्रियाशील रहेको राष्ट्रिय युवा नीति 2072 थियो। त्यो राष्ट्रिय युवा नीति 2072 अनुसार चाहिँ युवाको उमेर समूह भनेको 16 देखि 40 वर्षसम्म थियो र अहिले त्यो 16 वर्षदेखि 40 वर्षलाई चाहिँ 18 वर्षदेखि 35 वर्षको उमेर समूहको जनसङ्ख्यालाई युवा भनेर भनिनेछ भन्ने कुरा राष्ट्रिय युवा नीति 2082 यो चाहिँ कहिले जारी भएको थियो त? भदौ 4 गते 2082 भदौ 4 गते जारी भएको हो है। 2082 भदौ 4 गते जारी भएको थियो। 2082 भदौ 4 गते जारी भएको थियो यो नीति। र यो नीतिले चाहिँ राष्ट्रिय युवा नीति 2082 ले के भन्यो भने युवाको उमेर समूह, युवाको उमेर समूह, युवाको उमेर समूह कति वर्षदेखि? 18 वर्षदेखि 35 वर्ष भन्ने बनायो। अब तपाईहरुलाई राष्ट्रिय युवा नीति 2082 अनुसार कति वर्षसम्मको उमेर समूहलाई युवा भनिन्छ अथवा कति वर्षसम्मको उमेर समूहलाई युवा भनेर परिभाषा गरेको छ भनेर सोध्यो भने अब 35 वर्षसम्मको युवा हो। 18 वर्षदेखि 35 वर्षसम्मको उमेर समूहको जनसङ्ख्यालाई युवा भनिनेछ भनेर भन्यो। र पहिला भनेको चाहिँ 16 वर्षदेखि 40 थियो है त। पहिला, योभन्दा पहिला चाहिँ पहिला भनेको यसअघि भने हो, पहिला अथवा यसअघि चाहिँ के थियो त? यसअघि चाहिँ 16 वर्षदेखि लगेर 40 वर्ष थियो। यसलाई चाहिँ परिमार्जित गरेको छ, यो कुरा बुझ्नु पर्यो। त्यही कारणले गर्दाखेरि पनि यो महत्त्वपूर्ण छ, तपाईहरुलाई सोध्न सक्छ है त। ल, अब अर्को लेख्नुहोस्, साक्षर जिल्ला 5वटा र यसै गरेर चाहिँ के अरे 68वटा र साक्षर प्रदेश 5वटा पुगेका छन् भनेर लेख्नुहोस्। साक्षर प्रदेशको सङ्ख्या, साक्षर प्रदेशको सङ्ख्या 5वटा तथा जिल्लाको सङ्ख्या 68 पुग्यो, 68 पुग्यो। हेर्नुहोस् है, अहिले नेपालमा साक्षर जिल्लाको सङ्ख्या कति छ? 68 छ भने प्रदेशहरू कतिवटा छन्? 5वटा प्रदेश साक्षर प्रदेशका रूपमा घोषणा भइसकेका छन् होइन। अनि तपाईँहरूलाई यो सोध्न सक्छ कहिले पुग्यो भन्ने कुरा। 5वटा प्रदेशहरू भनेको बागमती, गण्डकी, अनि त्यस्तै गरेर कोशी, लुम्बिनी र सुदूरपश्चिम है। यो 5वटा प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, बागमती भनेको पहिलो हो, अनि त्यसपछि गण्डकी भनेको दोस्रो, कोशी भनेको तेस्रो, सुदूरपश्चिम चौथो र लुम्बिनी पाँचौँ है। पछिल्लो चाहिँ लुम्बिनी हो फेरि होइन, पछिल्लो भनेको चाहिँ लुम्बिनी हो। अब यसलाई चाहिँ तपाईँले सबैको मिति जान्न पर्यो। सबैको मिति हेर्नुहोस् त, बागमती भनेको चाहिँ 2078 साल असोज 11 गते हो है, 2078 असोज 11 गते। अनि त्यसपछि गण्डकी भनेको 2078 साल असोज 24 गते हो, असोज 24 गते। अनि त्यसपछि कोशी भनेको 2078 साल भदौ 23 गते हो, 79 चाहिँ है, यो कोशी 2079 भदौ 23 गते हो, 79 भदौ 23 गते। अनि लुम्बिनी भनेको चाहिँ 2082 साल असार 12 गते हो। अनि त्यस्तै गरेर यो भनेको 2082 साल पुस 13 गते हो। हेर्नुहोस् त, यो 5वटा प्रदेशहरू, बागमती प्रदेश भनेको पहिलो साक्षर प्रदेश घोषणा हुने जुन चाहिँ 78 साल असोज 11 गते भएको रहेछ, गण्डकी भनेको दोस्रो हो 2078 असोज 24 गते, र कोशी भनेको तेस्रो 2079 साल भदौ 23 गते भएको थियो। सुदूरपश्चिम भनेको चाहिँ चौथो, ए यता लुम्बिनी यता सुदूरपश्चिम हो नि त होइन, एकैछिन सरी यो चाहिँ लुम्बिनी यता सुदूरपश्चिम यता लेखेको थिएँ है, त्यो कारणले गर्दा मिति फेरबदल भयो। सुदूरपश्चिम भनेको चौथो, सुदूरपश्चिम भनेको 82 असार 12 गते, 2082 असार 12 गते सुदूरपश्चिम, त्यहाँ सुदूरपश्चिम यहाँ लुम्बिनी लेख्नु पऱ्यो, त्यहाँ माथि लुम्बिनी आयो त्यो भएर है। अनि त्यस्तै गरेर चाहिँ असार 12 गते भनेको सुदूरपश्चिम र पुस 13 गते भनेको लुम्बिनी, 2082 पुस 13 गते चाहिँ लुम्बिनी हो है त। लुम्बिनी भनेको पछिल्लो, ल यसरी बुझ्ने। अनि त्यस्तै गरेर 68औं साक्षर जिल्ला भनेको चाहिँ कालीकोट। अब पछिल्लो अथवा 68औं है, पछिल्लो भनेको 68औं, किनकि 68वटा जिल्लाहरू साक्षर जिल्लाका रूपमा घोषणा भइसकेका छन् र पछिल्लो भनेको चाहिँ कालीकोट हो, कालीकोट। र कालीकोट कहिले बन्यो त? 2082 असोज 9 गते। ल यसलाई चाहिँ कपी गर्नुहोस्, हेर्नुहोस् त, 2082 असोज 9 गते कालीकोट 68औं जिल्लाका रूपमा अथवा पछिल्लो साक्षर जिल्लाका रूपमा घोषणा भयो असोज 9 गते। र अब बाँकी भनेका कतिवटा भए? बाँकी चाहिँ 9वटा छन्, अब 8वटा र डोल्पा होइन 68। अनि 9वटा भनेको चाहिँ मधेस प्रदेशका सबै बाँकी छन्, मधेस प्रदेशका सबै प्लस कर्णाली प्रदेशको डोल्पा है। कर्णाली प्रदेशको साक्षर जिल्ला घोषणा हुन बाँकी एकमात्र जिल्ला भनेको डोल्पा हो र मधेस प्रदेशका सबै भनेको मधेस प्रदेशका 8वटै, मधेस प्रदेशका 8वटा जिल्ला र डोल्पा जिल्ला गरेर 8 1 9, यो 9वटा जिल्ला भनेको चाहिँ बाँकी साक्षर जिल्ला घोषणा हुन बाँकी जिल्लाहरू भनेर यसरी बुझ्नु पर्यो। ल कपी गर्नु, साक्षर प्रदेश भनेको चाहिँ 5वटा र यसै गरेर चाहिँ 5वटा र जिल्ला भनेको 68 पुग्यो है। ल अगाडि बढौँ है त। यो चाहिँ साक्षर जिल्ला र यसै गरी साक्षर प्रदेशको अवस्था चाहिँ यो छ भन्ने बुझ्ने। ल बुलेटमा लेख्नुहोस्, विश्वको पहिलो नगद रहित देश, नगद रहित देश, नगद रहित देश अथवा यो क्यासलेस भने हो है, नगद रहित देश, क्यासलेस कन्ट्री बन्यो स्विडेन है। स्विडेन यो वर्षबाट क्यासलेस कन्ट्री बनेको छ स्विडेन। क्यासलेसको मिनिङ भनेको के हो भने नगद रहित देश भनेको। अब यहाँ सबै सिस्टमहरू अनलाइनबाट हुनेछन् क्या, क्यासमा नभएर अथवा आर्थिक कारोबार नगदमा नभएर केबाट हुनेछन् त? क्यासबाट हुनेछन् भने हो। त्यो भनेको चाहिँ नगद रहित, नगद भएछ, नगद रहित है, नगद रहित देश अथवा क्यासलेस कन्ट्री बन्यो स्विडेन। स्विडेन भनेको छ विश्वको पहिलो, यसरी बुझ्ने है। ल अर्को, योजना आयोगको उपाध्यक्षमा डाक्टर प्रकाश कुमार श्रेष्ठ नियुक्त। योजना आयोगको उपाध्यक्षमा नवनियुक्त चाहिँ उपाध्यक्ष को हुन् योजना आयोगको भनेर तपाईँलाई सोध्न सक्छ। उपाध्यक्षमा चाहिँ प्रकाश कुमार श्रेष्ठ नियुक्त भएका छन् है। नियुक्त को भयो त? डाक्टर प्रकाश कुमार श्रेष्ठ, प्रकाश कुमार श्रेष्ठ नियुक्त भएका छन्। मङ्सिर 29 गते हो है, 2082 मङ्सिर 29 गते डाक्टर प्रकाश कुमार श्रेष्ठ नियुक्त बने। अनि यसै गरेर यिनले पद तथा गोपनीयताको शपथ ग्रहण कहिले गरे भनेर सोध्यो भने 2082 पुस 1 गते चाहिँ पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन् है। के हुन्छ भने पद तथा गोपनीयताको शपथ ग्रहण कहिले गरे भनेर सोध्यो भने 2082 पुस 1 गते भन्ने र 2082 मङ्सिर 29 गते मन्त्री परिषद बसेको मन्त्री परिषद बैठकले डाक्टर प्रकाश कुमार श्रेष्ठलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त गरेको थियो। र योजना आयोगको अध्यक्ष को हुने व्यवस्था छ ल भन्नु त? योजना आयोगको अध्यक्ष चाहिँ को हुन्छ? अब यो करिब करिब चाहिँ उपाध्यक्ष भनेको नियुक्त हुने पद हो कि कार्यकारिणी पदका रूपमा हामी चिन्छौँ, किनकि योजना आयोगको अध्यक्ष भनेको प्रधानमन्त्री हुन्छ है। राष्ट्रिय योजना आयोगको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने व्यवस्था छ अध्यक्षमा चाहिँ, र उपाध्यक्षमा चाहिँ नवनियुक्त उपाध्यक्ष नियुक्त भएको छन्। नियुक्त भएको मिति प्रकाश कुमार श्रेष्ठ भन्ने कुरा यसरी बुझ्नु पर्यो है त। ल अब यसै गरेर अर्को बुलेटमा लेख्नुहोस्, बाघ गणना 2082 सुरु। यो बाघ गणना 2082 भनेको चाहिँ के हो भने प्रत्येक 4-4 वर्षमा नेपालमा बाघ गणना गरिन्छ र 2082 मा पनि पाँचौँ बाघ गणना सुरु भएको छ। 2082 पुस 1 गतेदेखि सुरु भएको हो र प्रत्येक 4-4 वर्षमा नेपालमा चाहिँ बाघ गणना गर्ने प्रावधान अन्तर्गत र यो वर्ष पनि बाघ गणना सञ्चालन भएको छ र त्यो मितिसहित तपाईँहरूले जानिराख्दा राम्रो है त। ल लेख्नुहोस् त, बाघ गणना 2082 सुरु कतिौँ हो त? पाँचौँ हो है। कतिौँ हो? पाँचौँ हो। अनि त्यस्तै गरेर कहिले सुरु भयो? कहिले सुरु भयो? 2082 पुस 1 गतेदेखि सुरु भयो। अनि प्रावधान के छ? प्रावधान प्रत्येक 4-4 वर्षमा है, प्रत्येक 4-4 वर्षमा सुरु भनेको चाहिँ 2009बाट सुरु भएको थियो, सन् 2009 है, सन् 2009बाट बाघ गणना सुरु भएको नेपालमा र प्रत्येक 4-4 वर्षमा बाघ गणना गरिन्छ र यो वर्ष 2082 मा गरिएको बाघ गणना भनेको पाँचौँ हो। र अनि त्यस्तै गरेर चाहिँ चौथो चाहिँ 2078 सालमा भएको थियो। चौथो बाघ गणना अनुसार नेपालमा बाघहरू कति छन्? चौथो बाघ गणना अनुसार नेपालमा बाघ 355 वटा है, नेपालमा बाघ 355 वटा र यो भनेको चाहिँ 5वटा राष्ट्रिय निकुञ्जमा। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जमा बाघ पाइन्छ भनेर सोध्यो भने 5वटा राष्ट्रिय निकुञ्जमा बाघ पाइन्छ हैन, 5वटा राष्ट्रिय निकुञ्जमा बाघ पाइन्छ र यसमध्ये धेरै बाघ पाइने राष्ट्रिय निकुञ्ज भनेको चाहिँ चितवन हो। चितवनमा कतिवटा बाघ छन्? 128वटा है। ल, चितवन नेसनल पार्कमा 128वटा बाघहरू रहेका छन् र नेपालमा 5वटा राष्ट्रिय निकुञ्ज चितवन, यसै गरेर चाहिँ बाँके, बर्दिया, शुक्लाफाटा, पर्सा गरेर चितवन, बाँके, बर्दिया, शुक्लाफाटा र अर्को भनेको पर्सा गरेर जम्मा 5वटा राष्ट्रिय निकुञ्जमा बाघ पाइन्छन्। अहिले 355वटा बाघ छन् चौथो बाघ गणना अनुसार। अब पाँचौँको नतिजा सार्वजनिक भयो भने यो चाहिँ 2026 जुलाई 29मा चाहिँ सार्वजनिक हुन्छ है। यसको चाहिँ 2026 जुलाई 29मा सार्वजनिक भन्ने निर्णय गरेको छ। अब हुन्छ कि हुँदैन त्यो चाहिँ पछि देखिएला। जुलाई 29 भनेको के हो? बाघ दिवस हो कि होइन? जुलाई 29मा चाहिँ हामी बाघ दिवस मनाउँछौँ कि मनाउँदैनौँ? हो, यही बाघ दिवसको अवसरमा चाहिँ नतिजा सार्वजनिक गर्ने भन्ने भनिएको छ। अब यो चाहिँ हुन्छ हुँदैन पछि देखिएला, यो चाहिँ हुन्छ भनिएको चाहिँ यो छ है त। 2082 को अथवा चाहिँ पाँचौँ राष्ट्रिय बाघ गणनाको नतिजा सार्वजनिक चाहिँ 2026 जुलाई 29 मा गर्ने भनिएको छ। जुलाई 29 भनेको बाघ दिवस हो, इन्टरनेसनल टाइगर डे भनेर मनाउँछौँ, त्यो कुरा बुझ्ने। र माधव प्रसाद चौलागाईले यसको उद्घाटन गरेका थिए। अब यसको उद्घाटन चाहिँ कसले गरे? उद्घाटन भनेको चाहिँ माधव प्रसाद चौलागाई, माधव प्रसाद चौलागाई है, माधव प्रसाद चौलागाईले उद्घाटन गरेका छन्। कुन माधव प्रसाद चौलागाई? माधव प्रसाद चौलागाई भनेका चाहिँ अहिलेका वन तथा वातावरण मन्त्री हुन् है त। ल यसरी बुझ्ने, वन मन्त्री भनेर लेख्दा पनि हुन्छ। वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाई वर्तमान वन तथा वातावरण मन्त्री हुन् र वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले 2082 पुस 1 गतेदेखि उद्घाटन गरे र सुरु भयो पाँचौँ बाघ गणना है। ल यसरी बाघ गणनाको सन्दर्भमा यो बुझ्नु पर्यो है त। ल अगाडि बढौँ है। ल अब यसपछि लेख्नुहोस्, राष्ट्रिय क्रिकेट टिम, नेपालको राष्ट्रिय क्रिकेट टिम, राष्ट्रिय क्रिकेट टिम, राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकहरू है, प्रशिक्षकहरू पुरुषतर्फको महिलातर्फको त, पुरुषतर्फ र महिलातर्फ। यो महिलातर्फको चाहिँ किन महत्त्वपूर्ण छ भने पहिलोपटक चाहिँ नेपालभन्दा बाहिरको प्रशिक्षकका रूपमा नेपाल क्रिकेट सङ्घ क्यानले महिलातर्फ नियुक्त गरेको छ। 2082 पुस 1 गते क्रिकेट सङ्घ क्यानले, नेपाल क्रिकेट सङ्घ क्यानले महिलातर्फ अथवा चाहिँ नेपालको महिला क्रिकेट टिमको प्रशिक्षकलाई नियुक्त गरेको छ। त्यो महत्त्वपूर्ण भइहाल्यो। र पुरुषतर्फ भन्ने कुरा चाहिँ के बुझ्नु पऱ्यो भने पुरुषतर्फ भनेको अस्ट्रेलियाका पूर्व ब्याट्सम्यान स्टुअर्ट ल है, स्टुअर्ट ललाई गरेको हो। स्टुअर्ट ल छन् र स्टुअर्ट ल अहिलेका राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक हुन् पुरुषतर्फ। कहिले? 2081 चैत 25 मा चाहिँ नियुक्त भएको है। हेर्नुहोस् त, स्टुअर्ट ललाई कहिले नियुक्त गरिएको थियो त अथवा राष्ट्रिय क्रिकेट टिमको पुरुषतर्फ अथवा पुरुष राष्ट्रिय क्रिकेट टिममा का प्रशिक्षकको रूपमा नियुक्त कहिले गरियो भनेर सोध्यो भने 2081 चैत 15 गते है, चैत 15 गते चाहिँ नियुक्त गरिएको हो। चैत 15 गते नियुक्त गरिएको स्टुअर्ट ललाई। र यसै गरेर चाहिँ महिलातर्फ चाहिँ को हो भनेर सोध्यो भने हर्षल पाठक, महिलातर्फको प्रशिक्षक हर्षल पाठक र हर्षल पाठकलाई चाहिँ 2082 पुस 1 गते नियुक्त गरिएको है त। ल पुस 1 गते चाहिँ नियुक्त गरिएको हो। र स्टुअर्ट ल भनेको अस्ट्रेलियाका हुन्, अस्ट्रेलियाका है। अनि त्यस्तै गरेर हर्षल पाठक भनेको चाहिँ भारतको, र हर्षल पाठक चाहिँ भारतको र स्टुअर्ट ल भनेको अस्ट्रेलियाका पूर्व ब्याट्सम्यान हुन् स्टुअर्ट ल। अथवा तपाईँलाई के भनेर क्वेसन सोध्न सक्छ भने अहिले नेपालका राष्ट्रिय टिमका प्रशिक्षक, पुरुषतर्फका प्रशिक्षक स्टुअर्ट ल कहाँ कहाँ हुन् भनेर सोधिन सक्छ, अस्ट्रेलियाका हुन्। अथवा तपाईँलाई के भनेर क्वेसन सोध्न सक्छ भने अहिले नेपालका राष्ट्रिय टिमका प्रशिक्षक, पुरुषतर्फका प्रशिक्षक स्टुअर्ट ल कहाँ कहाँ हुन् भनेर सोधिन सक्छ, अस्ट्रेलियाका हुन्। र हर्षल पाठक चाहिँ कहाँ के रहेछन्? हर्षल पाठक भनेको भारतकी हुन्। 2082 पुस 1 गते चाहिँ नियुक्त गरिएको छ, यो पनि जानिराख्ने है। ल अब एनपिएल को second edition Nepal Premier League NPL को दोस्रो संस्करणको बारेमा हेर्नुहोस्। NPL Nepal Premier League, Nepal Premier League, Nepal Premier League, Nepal Premier League NPL, NPL को दोस्रो संस्करण, दोस्रो संस्करण भनेर लेख्नुहोस् है, दोस्रो संस्करण। अब आयोगले चाहिँ त्यति डेप्थमा गएर सोध्दैन, तपाईँहरूलाई मैले लेखेका जति पनि कुराहरू छन् त्यो सरल लेख्नुहोस्, त्यति पढ्यो भने एनपिएल को दोस्रो संस्करणसँग सम्बन्धित पुग्छ है। अब दोस्रो संस्करण हो यो वर्षको। अब सुरुमा चाहिँ पहिलो संस्करणको थोरै सम्झना गर्ने हो भने एनपिएल को पहिलो संस्करणको थोरै सम्झनामा कुरा गर्ने हो भने चाहिँ गत वर्ष 2081 पुस 15 गतेदेखि लगेर 6 गतेसम्म पहिलो संस्करणको कुरा गरौँ थोरै सम्झनामा। ल यो चाहिँ धेरै पढ्न परेन। अब पहिलो संस्करण चाहिँ, पहिलो संस्करण हेर्नुहोस् है, गत वर्ष 2081 सालमा पहिलो संस्करण भएको थियो। 2081 मङ्सिर 15 गतेदेखि लगेर पुस 6 सम्म, 2081 मङ्सिर 15 गतेदेखि लगेर पुस 6 गतेसम्म भएको थियो गत वर्ष, होइन? 2081 मङ्सिर 15 गतेदेखि लगेर पुस 6 गतेसम्म अथवा चाहिँ 2024 डिसेम्बर 21 देखि, नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म भन्छ है। 2024 नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म, नोभेम्बर 30 देखि नोभेम्बर डिसेम्बर 21 सम्म। यो भनेको पहिलो संस्करण भएको। र पहिलो संस्करणको विजेता कुन थियो? जनकपुर बोल्ट्स र उपविजेता सुदूरपश्चिम रोयल्स। अब यो पहिलो संस्करणको विजेता भनेको चाहिँ जनकपुर बोल्ट्स थियो भने उपविजेता सुदूरपश्चिम रोयल्स, सुदूरपश्चिम रोयल्स थियो है, सुदूरपश्चिम रोयल्स। यो चाहिँ गत वर्षको थोरै सम्झना मात्रै तपाईँहरूलाई, यति चाहिँ करिब करिब जान्नुहोस्, किनकि हिस्ट्री भएको कारणले गर्दा पहिलो संस्करणको सन्दर्भमा यो कुरा बुझ्ने। पहिलो संस्करणमा जनकपुर बोल्ट्स विजेता बनेको थियो भने उपविजेता सुदूरपश्चिम रोयल्स भएको थियो। 2081 मङ्सिर 15 गतेदेखि लगेर पुस 6 गतेसम्म भएको थियो गत वर्षको 2081 को। र अब यो 2082 मा यो वर्ष भएको नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करण हो। र दोस्रो संस्करणको कुरा, अब दोस्रो संस्करणको कुरा गरौँ। दोस्रो संस्करण भनेको मङ्सिर 1 गतेदेखि लगेर 27 सम्म, 2082 मङ्सिर 1 गतेदेखि लगेर 27 गतेसम्म भयो है। मङ्सिर 1 गतेदेखि सुरु भएको थियो र मङ्सिर 27 गतेसम्म भयो। अब एडीमा हेर्ने हो भने नोभेम्बर 17देखि लगेर डिसेम्बर 13 सम्म हो है। 2025 नोभेम्बर 17देखि लगेर हैन डिसेम्बर 13 सम्म है। फाइनल भनेको 2025 डिसेम्बर 13 मा भएको थियो र 2025 नोभेम्बर 17 मा चाहिँ पहिलो खेल भएको थियो, अथवा 2082 मङ्सिर 1 गतेदेखि लगेर 27 गतेसम्म भन्ने कुरा बुझ्नु पर्यो र दोस्रो भन्ने कुरा बुझ्ने। र अब यसमा पनि विजेता लुम्बिनी लायन्स बनेको छ। लुम्बिनी लायन्स विजेता बनेको छ। उपविजेता यो पालि पनि सुदूरपश्चिम नै भयो। उपविजेता सुदूरपश्चिम रोयल्स नै भयो। यो पालि पनि लगातार दुई पटक उपविजेतामै सीमित भयो सुदूरपश्चिम रोयल्स हैन, त्यो कुरा बुझ्ने। अनि जम्मा खेल भनेको 32, जम्मा खेल भनेको कतिवटा? 32वटा जम्मा खेल भएका छन्। अनि मस्कट, के को मस्कट थियो? मस्कट हिम चितुवा, हिम चितुवा भनेको चाहिँ जित नामक है, यो जित भनेको चाहिँ हिम चितुवाको नाम जित, जित नामक हिम चितुवा भनेको छ। हिम चितुवा भनेको हिउँ चितुवा एउटै हो फेरि है, हिम चितुवा अथवा हिउँ चितुवा, जित नामक हिम चितुवा, हिउँ चितुवाको चाहिँ के भएको छ? मस्कट। र पहिलोपटक रोबोटिक डगको प्रयोग गरिएको छ, त्यसको नाम के हो भनेर सोध्न सक्छ, त्यो पनि एकदमै महत्त्वपूर्ण छ। पहिलो पटक रोबोटिक डगको प्रयोग, रोबोटिक डगको प्रयोग, रोबोटिक डगको प्रयोग। र यो रोबोटिक डगको नाम के हो भनेर तपाईँलाई सोध्यो भने चाहिँ चङ्खे भनेर भन्ने है। 2082 मा पहिलो पटक रोबोटिक एनपिएलमा रोबोटिक डगको प्रयोग गरिएको छ र त्यो उक्त रोबोटिक डगको नाम के हो भनेर सोध्यो भने चङ्खे नामक रोबोटिक डग भन्ने बुझ्ने। अनि त्यस्तै गरी सहभागी 8वटा टिमहरू सहभागी थिए है। सहभागी भनेको 8वटा टिमहरू सहभागी थिए, 8वटा टिम। र जस अन्तर्गत चाहिँ पुरस्कार राशिको कुरा गर्ने हो भने, पुरस्कार राशिको कुरा गर्ने हो भने चाहिँ पहिलो हुनेले 1 करोड 10 लाख पुरस्कार राशि, दोस्रो हुनेको पुरस्कार राशि भनेको चाहिँ 51 लाख, तेस्रोको चाहिँ 25,000 रहेको थियो है। हेर्नुहोस् त, 51 लाख, 51 लाख रहेको थियो। र यसै गरी तेस्रो भनेको चाहिँ 25 लाख रहेको थियो, 25 लाख, यसै गरी 51 लाख र 1 करोड 10 लाख। पहिलो 1 करोड 10 लाख, अब लुम्बिनी लायन्स भनेको विजेता बन्यो, पहिलो भनेको विजेता बन्यो। अनि 51 लाख भनेको दोस्रोले 51 लाख र तेस्रोले भनेको चाहिँ 25 लाख। र तेस्रो को भनेको त विराटनगर किङ्स है। तेस्रो भनेको चाहिँ तेस्रो स्थानमा रहन सफल विराटनगर किङ्स हो, विराटनगर किङ। ल, विराटनगर किङ्स भनेको चाहिँ तृतीय स्थानमा रहेको थियो। पहिलो लुम्बिनी भयो, दोस्रो सुदूरपश्चिम भयो र तेस्रो यो चाहिँ पुरस्कार राशिको कुरा बुझ्नु पर्यो है।
अनि त्यस्तै गरेर शतक, कतिवटा शतक भएका छन् त? दुईवटा शतक भएका छन्। शतक भनेको चाहिँ 100 रनलाई शतक भन्छ है, 100 रनलाई चाहिँ शतक भन्छ। र यो शतक हान्ने खेलाडीहरू कतिवटा हुन्? दुईवटा है, दुईवटाले चाहिँ शतक हानेका छन्। र त्यो दुईवटा भनेको चाहिँ मार्क what र एडम रोसिङटन, मार्क what र एडम रोसिङटन, यो दुईवटाले चाहिँ रोसिङटन है, रोसिङटन लेख्नु ल, रोसिङटन, एडम रोसिङटन। र यसै गरेर चाहिँ मार्क वाटले शतक हानेका छन्। शतक भनेको 100 रन र मार्क what भनेको पहिलो, दोस्रो संस्करण, एनपिएलको दोस्रो संस्करणमा पहिलो शतक हान्ने खेलाडी को हुन् भनेर सोध्यो भने के भनेर बुझ्ने त? मार्क what भन्ने कुरा बुझ्न पर्यो है। मार्क what भनेको कर्णालीका, मार्क what चाहिँ कर्णालीका हुन्। कर्णाली याक्सका मार्क वाटले चाहिँ पहिलो शतक प्रहार गरेका थिए भन्ने कुरा बुझ्न पर्यो। अब जम्मा छक्का र चौका 427 र 605। 427 भनेको चाहिँ 427 भनेको जम्मा यो के भयो त छक्का भयो हैन, र यो भनेको चाहिँ चौका। एनपिएलको दोस्रो संस्करणमा जम्मा छक्का कतिवटा? 427वटा गेमभरि, जम्मा गेमभरि भने हो, र 605वटा भनेको जम्मा चौका, जम्मा चौका प्रहार गरिएको भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। र सुदूरपश्चिम रोयल्स भनेको प्ले अफमा पुग्ने पहिलो भनेर सोध्यो भने चाहिँ सुदूरपश्चिम रोयल है, प्ले अफमा पुग्ने पहिलो, प्ले अफमा पुग्ने पहिलो चाहिँ सुदूरपश्चिम रोयल हो है। पहिलो कुन हो भनेर सोध्यो भने प्ले अफमा पुग्ने पहिलो चाहिँ सुदूरपश्चिम रोयल्स, 427वटा जम्मा छक्का, 605वटा भनेको जम्मा चौका। अब अर्को सर्वाधिक रनको कुरा गरौँ। सर्वाधिक रन र सर्वाधिक विकेट लिने, अब यो कुरा चाहिँ मुख्य भइ नै हाल्यो, तपाईँ यति कुराहरू चाहिँ ध्यान दिने है, यो चाहिँ तपाईँ यति कुराहरू चाहिँ जान्नै पर्छ, जहाँबाट नै सोध्न सक्छ। अर्को अब सर्वाधिक रन र सर्वाधिक विकेट लिने भन्ने कुरा गरौँ। सर्वाधिक भनेको सबभन्दा धेरै, सर्वाधिक विकेट लिने, सर्वाधिक विकेट है, सर्वाधिक विकेट लिने एनपिएलको दोस्रो संस्करणमा सर्वाधिक विकेट लिने 17 विकेट लिएका थिए तिनवटाले, सन्दीप लामिछाने, अविनाश बोहरा, शेर मल्ल है, सन्दीप लामिछाने, सन्दीप लामिछाने अनि त्यस्तै गरेर शेर मल्ल, अविनाश बोहरा, अविनाश बोहरा, यो तिनजनाले चाहिँ कति विकेट लगेका थिए त? सबैले 17 विकेट लगेका थिए है, 17 17 17 विकेट लगे तिनैजनाले। अविनाश बोहराले पनि 17, अनि त्यस्तै गरेर शेर मल्लले पनि 17 र सन्दीप लामिछानेले पनि 17। सन्दीप लामिछाने भनेको चाहिँ विराटनगर किङ्सका हुन्, विराटनगर किङ्सका प्लेयर। शेर मल्ल भनेको लुम्बिनी लायन्सका हुन् र अविनाश बोहरा भनेको चाहिँ सुदूरपश्चिम रोयल्सका हुन् है। सुदूरपश्चिम रोयल्सका अविनाश बोहरा, लुम्बिनी लायन्सका शेर मल्ल र विराटनगर किङ्सका सन्दीप लामिछानेले के गरेका थिए त 17 विकेट लगेका थिए र सबैभन्दा धेरै विकेट लिने तिनवटा खेलाडीहरू यिनै हुन्। सर्वाधिक विकेट भनेको सबभन्दा धेरै विकेट लिने भने हो। र अर्को अब सर्वाधिक रन, सर्वाधिक रनको कुरा गर्यो भने एउटा चाहिँ सर्वाधिक रनको सन्दर्भमा टोटल सर्वाधिक, अर्को नेपाली प्लेयरबाट भन्ने कुरा बुझ्नु पर्यो है। सर्वाधिक रन लिने को हुन्? एनपिएलको दोस्रो संस्करणमा सबैभन्दा धेरै रन लिने एडम रोसिङटन हुन्। Adam Rossington, Adam Rossington, Adam Rossington, Adam Rossington TAN ton है, रोसिङटन, रोसिङटन। र यिनी कहाँ कहाँ हुन् त? पोखराका हुन्, पोखरा एभेन्जर्सका, पोखराका हुन् है। पोखरा भनेको चाहिँ फेरि टिम चाहिँ पोखराका हुन् अनि इङ्ल्यान्डका हुन्। एडम रोसिङटन चाहिँ इङ्ल्यान्ड, टिम चाहिँ पोखरा एभेन्जर्सका। र 323 रन चाहिँ यिनले हानेका थिए, 323 रन। र यिनी प्लेयर चाहिँ फेरि एडम रोसिङटन कहाँ कहाँ हुन् त? इङ्ल्यान्ड, बेलायतका हुन् है, बेलायतका प्लेयर हुन्, इङ्ल्यान्डका। यो चाहिँ विदेशी भए। र सर्वाधिक रन हान्ने नेपाली खेलाडीको कुरा गर्यो भने नेपाली खेलाडी चाहिँ को हुन् त? रोहित पौडेल। हेर्नुहोस् त, नेपाली खेलाडी एडम रोसिङटन नेपाली भएनन्, बेलायतका भए, तर पोखरा एभेन्जर्सबाट सहभागी जनाएका थिए, 323 रन हाने। र नेपाली खेलाडी भनेको रोहित पौडेल हुन् है। रोहित पौडेल, रोहित पौडेल, रोहित पौडेल। र रोहित पौडेलले चाहिँ, रोहित पौडेल र रोहित पौडेलले चाहिँ कति रन हानेका थिए त? 276 रन, 276 रन हानेका थिए। र उनी कहाँ कहाँ हुन्? लुम्बिनी लायन्सका है, लुम्बिनी लायन्सका क्याप्टेन। यसै गरी नेपालको चाहिँ नेसनल टिमका क्याप्टेन पनि रोहित पौडेल हुन् र रोहित पौडेलले चाहिँ 276 रन हानेका थिए। यो भनेको नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको सर्वाधिक रन हो है। सर्वाधिक रन भनेको नेपाली खेलाडीमध्ये सबैभन्दा धेरै रन हाने रोहित पौडेल र ओभरअल सबैभन्दा धेरै रन हाने एडम रोसिङटन। एडम रोसिङटनले कति 323 रन हानेका रहेछन्। यो कुरा बुझ्न पर्यो है। ल कपी गर्नुहोस्, स्पिड बढाउनुहोस् है साथीहरू, स्पिड बढाउनुहोस्। यति स्पिड भएन भने के आयोगको तयारी भयो त, होइन त? ल ओके, स्पिड बढाउँ है। ल अब यसपछि अब अन्य टाइटलहरू, केही महत्त्वपूर्ण टाइटलहरू, एनपिएलका केही महत्त्वपूर्ण टाइटलहरू भनेको चाहिँ सर्वोत्कृष्ट बलर, सर्वोत्कृष्ट बलर है, सर्वोत्कृष्ट बलर भनेको बलरहरूमध्येबाट सर्वोत्कृष्ट बलर चाहिँ कसले पाए त? यो चाहिँ टाइटल सन्दीप लामिछानेले पाए है। सन्दीप लामिछाने नै मैले अघि भनिसकेँ, सन्दीप लामिछाने भनेका चाहिँ विराटनगर किङ्सका प्लेयर हुन्। सर्वोत्कृष्ट बलर भनेको बलर मध्येबाट सबैभन्दा उत्कृष्ट भने हो, सर्वोत्कृष्ट भनेको सबभन्दा उत्कृष्ट होइन। अनि त्यस्तै गरेर अर्को सर्वोत्कृष्ट इमर्जिङ प्लेयरको चाहिँ उपाधि कसले पाएका हुन् त? शेर मल्ल है। शेर मल्लको कुरा पनि अघि आइसक्यो। शेर मल्ल भनेको लुम्बिनी लायन्सका हुन् है, शेर मल्ल। अनि त्यस्तै गरेर चाहिँ अविनाश बोहराले energetic player of the tournament, energetic player of the tournament. हेर्नुहोस् त, energetic player of the tournament भनेको चाहिँ अविनाश बोहरा, अविनाश बोहराले चाहिँ पाएका थिए यो टाइटल हैन। अनि रुबेन ट्रम्पलम्यान, रुबेन ट्रम्पलम्यान यो चाहिँ लुम्बिनीका हुन् है। यिनले चाहिँ लुम्बिनीलाई उपाधि दिलाउनका लागि एकदमै महत्त्वपूर्ण योगदान गरेका थिए रुबेन ट्रम्पलम्यानलाई, र उनलाई दिएको भनेको चाहिँ सर्वोत्कृष्ट खेलाडी अथवा चाहिँ प्लेयर अफ the match होइन भनेर चाहिँ रुबेन ट्रम्पलम्यानलाई सर्वोत्कृष्ट खेलाडीको उपाधि दिएको थियो, टाइटल दिएको थियो। तर फेरि तपाईँहरूलाई सर्वोत्कृष्ट ब्याटर अथवा चाहिँ नेपाली खेलाडीको कुरा गर्यो भने रोहित पौडेल हुन् है। रोहित पौडेल भनेको चाहिँ कार पाउने मान्छे पनि यिनै रोहित पौडेल हुन् होइन, इभी कार पाउने मान्छे। र रोहित पौडेल लुम्बिनी लायन्सका सर्वोत्कृष्ट नेपाली खेलाडी, सर्वोत्कृष्ट नेपाली खेलाडी र ब्याटर है। बलर भनेको सन्दीप लामिछाने, ब्याटर चाहिँ यिनी भएका थिए होइन, रोहित पौडेल। र रोहित पौडेलले चाहिँ इभी कार पनि पाएका थिए है त, इभी कार पाउने। ल तपाईँलाई बढीमा यो पुरस्कार राशिको सन्दर्भमा यति जाने पुग्छ र अरूहरूले पनि विभिन्न मोटरसाइकलहरू पाएका छन् होइन, र 2 लाख पाएका छन्। त्यसरी 2 लाख कसले पाए भनेर सोध्दैन इक्जाममा, त्यो बुझ्नका लागि मात्रै हो। त्यो कारणले गर्दाखेरि पनि कहिलेकाहीँ के भनेर सोधिन सक्छ भने इभी कार पाउने को हो भनेर सोध्यो भने चाहिँ रोहित पौडेल भनेर बुझ्ने र यो टाइटल चाहिँ बुझ्ने कि मेन भनेको तपाईँलाई लोकसेवाले अथवा शिक्षक सेवाले सोध्ने भनेको टाइटल हो। के टाइटल पाए त? सर्वोत्कृष्ट नेपाली खेलाडी बनेका को हुन् त एनपिएल सेकेन्ड एडिसनमा भनेर सोध्यो भने रोहित पौडेल होइन, रोहित पौडेल। अनि त्यस्तै गरेर चाहिँ ब्याटर, सर्वोत्कृष्ट ब्याटर भनेका पनि को हुन् त? रोहित पौडेल नै हुन् भन्ने बुझ्ने। र अर्को रुबेन ट्रम्पलम्यान, रुबेन ट्रम्पलम्यान के बने? सर्वोत्कृष्ट खेलाडी बने म्याचका। अनि त्यस्तै गरेर चाहिँ energetic player of the tournament Avinash बोहराले पाए। सर्वोत्कृष्ट इमर्जिङ प्लेयर चाहिँ पाउने को त? शेर मल्ल हो। अनि त्यस्तै गरेर चाहिँ सर्वोत्कृष्ट बलरको चाहिँ टाइटल पाउने सन्दीप लामिछाने हो। र यसरी चाहिँ यो सेकेन्ड एडिसन जुन चाहिँ एनपिएलमा पाएका विभिन्न ट्रफीहरू भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। यी कुराहरू छ है त। ल यसरी चाहिँ ध्यान दिनु पर्यो, यति कुराहरू तपाईँले बुझ्नु पर्यो है। तपाईँलाई त्यति डिपली चाहिँ सोध्दैन, यति कुराहरू बुझ्नुभयो भने पुग्छ। ल अब अर्को लेखौँ त, 2025 को विभिन्न प्रतिवेदनमा नेपाल, विभिन्न प्रतिवेदनमा नेपालको स्थान भनेर लेख्नु, नेपालको स्थान। यहाँबाट चाहिँ विभिन्न इक्जामहरूमा सोधिरहेछ है। 2025 को विभिन्न प्रतिवेदनमा नेपालको स्थान है, नेपालको स्थान भनेको नेपाल केमा कतिौँ स्थानमा छ त, कुन प्रतिवेदनमा कतिौँ स्थानमा छ भन्ने कुरा बुझ्नु पर्यो। अहिले यो चाहिँ नवीनतम प्रतिवेदन अनुसार है। ल मैले त तपाईँलाई 2025 माथि लेखिसकेको छु, अहिलेको अवस्था भन्ने बुझ्नु होला है। ल दिगो विकास सूचकाङ्क 95औँ स्थानमा, दिगो विकास सूचकाङ्क 95औँ स्थानमा छ है, 95औँ स्थानमा नेपाल। विश्व भोकमारी सूचकाङ्क 72औँ, विश्व भोकमारी सूचकाङ्क, विश्व भोकमारी सूचकाङ्क यो चाहिँ 72औँ स्थानमा हो ल साथीहरू। यो चाहिँ मिसप्रिन्ट भएर एउटा बुकमा चाहिँ त्यो 68औँ भन्ने गएको छ, यदि तपाईँहरूसँग त्यो छ भने 68औँ चाहिँ लास्ट इयर हो, ठ्याक्कै त्यहाँ चाहिँ मिसप्रिन्ट भएको छ। विश्व भोकमारी सूचकाङ्क 2025 अनुसार नेपालले 72औँ स्थानमा छ है। ल खुसी सूचकाङ्क, विश्व खुसी सूचकाङ्क, खुसी सूचकाङ्क, विश्व खुसी सूचकाङ्क अनुसार नेपाल कतिौँ स्थानमा हो? 92औँ स्थानमा है। विश्व खुसी सूचकाङ्क अनुसार चाहिँ नेपाल 92औँ स्थानमा छ। अनि शान्ति सूचकाङ्क, विश्व शान्ति सूचकाङ्क, शान्ति सूचकाङ्क अनुसार चाहिँ नेपाल 76औँ स्थानमा छ है। विश्व शान्ति सूचकाङ्क 2025 अनुसार नेपाल कति स्थानमा छ हाल भनेर सोध्यो भने 76औँ स्थानमा रहेको छ हैन। विधिको शासन सूचकाङ्क, विधिको शासन अथवा यसलाई कानुनको शासन भन्छ, विधिको शासन अथवा चाहिँ कानुनको शासन जे भन्नुहोस् है, विधिको शासन अथवा कानुनको शासन सूचकाङ्कमा चाहिँ सूचकाङ्कमा नेपालको स्थान कतिौँ स्थानमा छ भनेर तपाईँलाई सोध्छ, एउटै हो कुरा ल। विधिको शासन सूचकाङ्क 2025 अथवा कानुनको शासन सूचकाङ्क 2025 है अनुसार नेपाल 68औँ स्थानमा छ, 68th। अनि त्यस्तै गरेर चाहिँ मानव विकास सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा छ? 145औँ। मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्कमा नेपालको अहिले स्थान भनेको विश्वमा ह्युमन डेभलपमेन्ट इन्डेक्स मानव विकास सूचकाङ्कमा नेपाल अहिले 145औँ स्थानमा छ विश्वको। भ्रष्टाचार सूचकाङ्कमा कति छ? 7औँ स्थानमा। भ्रष्टाचार सूचकाङ्क, भ्रष्टाचार सूचकाङ्क अनुसार चाहिँ 107औँ, पहिला 108औँ स्थानमा थियो र अहिले चाहिँ नेपाल 107औँ स्थानमा भएको छ। प्रेस स्वतन्त्रता सूचकाङ्कमा 90औँ, प्रेस स्वतन्त्रता सूचकाङ्क, प्रेस चाहिँ नेपाल 90औँ स्थानमा छ। प्रेस स्वतन्त्रता सूचकाङ्कमा चाहिँ नेपाल कति हो? 90औँ स्थानमा छ। जलवायु जोखिम सूचकाङ्क 78औँ, जलवायु जोखिम सूचकाङ्क, जोखिम सूचकाङ्क यसमा चाहिँ नेपाल 78औँ स्थानमा छ है, जलवायु जोखिम सूचकाङ्क। अनि नवप्रवर्धन, यो पनि धेरै इक्जाममा सोधेको छ, 109 स्थानमा छ। विश्व नवप्रवर्धन सूचकाङ्क अनुसार चाहिँ अहिले 109, विश्व नवप्रवर्धन सूचकाङ्क अनुसार चाहिँ नेपाल 109 स्थानमा रहेको छ है। नवप्रवर्धन सूचकाङ्क अनुसार नेपाल कति स्थानमा छ भनेर सोध्यो भने विश्व नवप्रवर्धन सूचकाङ्क अनुसार नेपाल 109 स्थानमा छ। यो सूचकाङ्क तपाईँलाई एकदमै इम्पोर्टेन्ट, यो VVIP है, यो चाहिँ नेपालको कुन सूचकाङ्कमा कति स्थानमा छ भन्ने कुरा यसरी बुझ्ने। दिगो विकास सूचकाङ्कमा नेपाल 95औँ स्थानमा है, विश्व भोकमारी सूचकाङ्कमा 72औँ स्थानमा, खुसी सूचकाङ्कमा 92औँ स्थानमा, शान्ति सूचकाङ्क पिस इन्डेक्समा 76औँ स्थानमा, विधिको शासन अथवा कानुनको शासनमा 68औँ स्थानमा हैन। अनि मानव विकास सूचकाङ्कमा 145औँ स्थानमा, भ्रष्टाचार अनुभूति सूचकाङ्क अथवा भ्रष्टाचार सूचकाङ्कमा 107औँ स्थानमा, प्रेस स्वतन्त्रतामा चाहिँ 90औं स्थानमा, जलवायु जोखिम सूचकाङ्कमा 78औं स्थानमा हैन, र नवप्रवर्तन चाहिँ प्रवर्तन सूचकाङ्कमा चाहिँ 109औं स्थानमा। यी चाहिँ अहिले विभिन्न प्रतिवेदनमा नेपालको चाहिँ स्थान भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। पासपोर्टमा चाहिँ 101औं स्थानमा, भूकम्पमा 11औं स्थानमा हैन। ल यसरी चाहिँ बुझ्ने है। ल यो घोक्ने हो, अरू केही छैन यसमा चाहिँ साथीहरू, यो घोक्ने हो। ल अगाडि बढौँ है त। अब यस्तै गरेर 2082मा प्रदान गरिएका, 2082मा प्रदान गरिएका, 2082मा प्रदान गरिएका विभिन्न राष्ट्रिय पुरस्कारहरू भनेर लेख्नु। राष्ट्रिय पुरस्कारहरू। ल 2082मा प्रदान गरिएका विभिन्न राष्ट्रिय पुरस्कारहरू लेखौँ है त। पहिचान सम्मान पुरस्कार, पहिचान सम्मान पुरस्कार 2082 बैरागी काइला है। यो वर्षको पहिचान सम्मान पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोध्यो भने बैरागी। पहिचान युवा सम्मान पुरस्कार पनि प्रदान गरियो, यो सोध्न सक्छ तपाईहरुलाई। पहिचान युवा सम्मान पुरस्कार 2082 है, सम्मान पुरस्कार गणेश कुमार राईलाई, सम्मान पुरस्कार 2082 गणेश कुमार राईलाई, गणेश कुमार राईलाई चाहिँ के गरिएको छ, प्रदान गरिएको छ पहिचान युवा सम्मान पुरस्कार 2082। साहित्य पुरस्कार 2082 नीलकण्ठ नेउपाने, साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोद्धा नीलकण्ठ नेउपानेलाई चाहिँ प्रदान गरिएको हो। नीलकण्ठ नेउपाने है, नीलकण्ठ नेउपानेलाई चाहिँ साहित्य पुरस्कार 2082बाट छ। पद्मश्री साहित्य पुरस्कार, पद्मश्री साहित्य पुरस्कार, पद्मश्री साहित्य पुरस्कार 2082 रमेश भूषाललाई छालबाटो कृतिका लागि हैन, साहित्य पुरस्कार 2082 रमेश भूषाललाई कृति भनेको चाहिँ छालबाटो कृतिका लागि, छालबाटो कृतिका लागि है, छालबाटो कृतिका लागि रमेश भूषाललाई पद्मश्री साहित्य पुरस्कार 2082 प्रदान गरियो। पद्मश्री साधना, पद्मश्री साधना पुरस्कार 2082, साधना पुरस्कार 2082 रमेश भूषाललाई चाहिँ पद्मश्री साहित्य पुरस्कार हो। र पद्मश्री साधना पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोध्यो भने रमा शर्मालाई प्रदान गरिएको है त, रमा शर्मा, रमा शर्मा। र अर्को फेरि तपाईलाई पद्मश्री साहित्य साधना र गौरव, गौरव भनेको फेरि फरक हो, पद्मश्री गौरव, पद्मश्री गौरव पुरस्कार, गौरव पुरस्कार, पद्मश्री गौरव पुरस्कार 2082 अभिनारायण सुवेदीलाई प्रदान गरिएको हो। 2082 अभिनारायण सुवेदी है, अभिनारायण सुवेदीलाई प्रदान गरिएको, अभिनारायण सुवेदीलाई, प्राध्यापक डाक्टर अभिनारायण सुवेदीलाई पद्मश्री गौरव पुरस्कार 2082 प्रदान गरिएको छ। यो कुरा बुझ्ने। गोपाल प्रसाद रिमाल पुरस्कार 2082, गोपाल प्रसाद रिमाल पुरस्कार, गोपाल प्रसाद रिमाल पुरस्कार, रिमाल पुरस्कार 2082। हेर्नुहोस् त, गोपाल प्रसाद रिमाल पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोध्यो भने कवि मन्जुललाई प्रदान गरिएको हो। मेघराज शर्मा चाहिँ मेघराज शर्मा अथवा चाहिँ गोपाल प्रसाद रिमाल पुरस्कार 2082 मेघराज शर्मा अथवा चाहिँ कवि मन्जुल भन्छ। ल, कवि मन्जुल मेघराज शर्मा है, कवि मन्जुल मेघराज शर्मा, ब्राकेटमा चाहिँ मेघराज शर्मा भनेर लेखेँ मैले, मेघराज शर्मा। ल, यो चाहिँ गोपाल प्रसाद रिमाल पुरस्कार 2082। मदन पुरस्कार, मदन पुरस्कार चाहिँ 2081 भन्छ। यो चाहिँ 2082 मा प्रदान गरिन्छ, तर 81 भन्दाखेरि चाहिँ यो मदन पुरस्कार 2081 हो, तर के अरे प्रदान चाहिँ 2082 मा गरिन्छ छुदेन काबिमो उरमाल कृतिका लागि है त। छुदेन काबिमोलाई प्रदान गरियो, काबिमो र कृति भनेको चाहिँ उरमाल, उरमाल कृतिका लागि प्रदान गरिएको। यो वर्षको मदन पुरस्कार कुन कृतिलाई प्रदान गरिएको हो त? उरमाल, उरमाल कृतिलाई कसको? छुदेन काबिमोको, छुदेन काबिमोको उरमाल कृतिलाई 2081 को मदन पुरस्कार प्रदान गरिएको छ र यो चाहिँ घोषणा 2082 मा हुन्छ है, योमा झुक्किनु भएन। जगदम्बा श्री पुरस्कार प्रेमदेव गिरी, जगदम्बा श्री, जगदम्बा श्री पुरस्कार, जगदम्बा श्री पुरस्कार 2081 गिरी। ल, यो वर्षको जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरिएको हो त? प्रेमदेव गिरीलाई प्रदान गरिएको। उनी चाहिँ एकदमै सम्मानित व्यक्तित्व प्रेमदेव गिरी लोकगायनसँग सम्बन्धित छन् र जगदम्बा श्री पुरस्कार चाहिँ प्रेमदेव गिरीलाई प्रदान गरिएको छ। कृतिलाई दिने होइन है जगदम्बा श्री पुरस्कार। ल, अर्को भैरव पुरस्कार, भैरव पुरस्कार 2082 कृष्ण प्रधान, भैरव पुरस्कार, भैरव पुरस्कार 2082 कृष्ण प्रधान, कृष्ण प्रधानलाई चाहिँ प्रदान गरिएको हो भैरव पुरस्कार 2082। भैरव बाङ्मय भन्छ, यो फरक हो फेरि, भैरव बाङ्मय पुरस्कार, भैरव बाङ्मय है, भैरव बाङ्मय पुरस्कार, बाङ्मय पुरस्कार 2082। हेर्नुहोस् त, कृष्ण प्रधानलाई चाहिँ भैरव पुरस्कार र भैरव बाङ्मय पुरस्कार 2082 हरिप्रसाद शर्मालाई प्रदान गरिएको हो। हरिप्रसाद शर्मा, हरिप्रसाद शर्मा, हरिप्रसाद शर्मालाई भैरव बाङ्मय पुरस्कार। भैरव प्रतिभा विवश पोखरेललाई चाहिँ भैरव प्रतिभा पुरस्कार, भैरव प्रतिभा पुरस्कार 2082 पोखरेल। हेर्नुहोस् त, भैरव पुरस्कार भन्यो भने कृष्ण प्रधान, भैरव बाङ्मय भन्यो भने हरिप्रसाद शर्मा र विवश पोखरेललाई चाहिँ भैरव प्रतिभा, प्रतिभा सोधेको छ कि बाङ्मय सोधेको छ कि भैरव पुरस्कार मात्रै सोधेको छ, त्यो कुरा क्लियर हुनु पर्यो है, यो चाहिँ फरक हो। अर्को मदन भण्डारी पुरस्कार 2082 कसलाई प्रदान गरियो? आङ छिरिङ शेर्पालाई। मदन भण्डारी पुरस्कार, मदन भण्डारी पुरस्कार 2082, भण्डारी पुरस्कार 2082 आङ छिरिङ शेर्पा, आङ छिरिङ शेर्पालाई प्रदान गरियो है। मदन भण्डारी पुरस्कार 2082 आङ छिरिङ शेर्पालाई प्रदान गरिएको छ। अर्को वसुन्धरा श्री पुरस्कार, मानश्री पुरस्कार, यो पनि एकदमै प्रसिद्ध पुरस्कारहरू हुन्। वसुन्धरा श्री, वसुन्धरा श्री है, वसुन्धरा श्री, वसुन्धरा श्री पुरस्कार 2082 तुलसी दिवस पुरस्कार 2082 कसलाई प्रदान गरियो? तुलसी दिवसलाई प्रदान गरियो है वसुन्धरा श्री चाहिँ। र अर्को मानश्री पुरस्कार चाहिँ तोया गुरुङलाई प्रदान गरिएको है त। मानश्री पुरस्कार, मानश्री पुरस्कार 2082 तोया गुरुङलाई प्रदान गरिएको छ। तुलसी दिवसलाई चाहिँ वसुन्धरा श्री पुरस्कार हो र मानश्री पुरस्कार चाहिँ तोया गुरुङलाई भन्ने कुरा बुझ्नु पर्यो है। अनि अर्को बानिरा प्रज्ञा पुरस्कार रामकुमार पाण्डे, बानिरा प्रज्ञा पुरस्कार, बानिरा प्रज्ञा पुरस्कार, प्रज्ञा पुरस्कार यो पनि 2081 भनेर लेखिन्छ ल। बानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गरियो? रामकुमार पाण्डेलाई प्रदान गरिएको हो। रामकुमार पाण्डे, रामकुमार पाण्डेलाई प्रदान गरिएको छ बानिरा प्रज्ञा पुरस्कार 2081। उत्तम शान्ति पुरस्कार 2081 जीवा लामिछाने, उत्तम शान्ति पुरस्कार 2000, उत्तम शान्ति पुरस्कार 2081 जीवा लामिछाने, जीवा लामिछानेलाई चाहिँ प्रदान गरिएको हो उत्तम शान्ति पुरस्कार 2081 है। अर्को खडानन्द राष्ट्रिय पुरस्कार 2082, खडानन्द राष्ट्रिय पुरस्कार, राष्ट्रिय पुरस्कार 2082, यो पनि प्रसिद्ध नै राष्ट्रिय पुरस्कार हो खडानन्द राष्ट्रिय पुरस्कार र चाहिँ तिल विक्रम नेम्बाङलाई चाहिँ प्रदान गरिएको हो है त। तिल विक्रम नेम्बाङ, ल तिल विक्रम नेम्बाङलाई चाहिँ प्रदान गरिएको हो खडानन्द राष्ट्रिय पुरस्कार। हेर्नुहोस् त, यी राष्ट्रिय पुरस्कार भनेको यो वर्ष प्रदान गरिएका विभिन्न चाहिँ प्रसिद्ध राष्ट्रिय पुरस्कारहरू हुन्, यसरी चाहिँ बुझ्ने है। खडानन्द राष्ट्रिय पुरस्कार तिलविक्रम नेम्बाङ, उत्तम शान्ति पुरस्कार जीवा लामिछाने, बानिरा प्रज्ञा पुरस्कार रामकुमार पाण्डे, मानश्री तोया गुरुङ, अनि त्यस्तै गरी वसुन्धरा श्री तुलसी दिवस, मदन भण्डारी पुरस्कार आङ छिरिङ शेर्पा, भैरव प्रतिभा पुरस्कार विवश पोखरेल, भैरव बाङ्मय हरिप्रसाद शर्मा, भैरव पुरस्कार कृष्ण प्रधान, अनि त्यस्तै गरी जगदम्बा श्री पुरस्कार प्रेमदेव गिरी, मदन पुरस्कार छुदेन काबिबो, गोपाल प्रसाद रिमाल पुरस्कार कवि मन्जुल, पद्मश्री पुरस्कार गौरव, पद्मश्री गौरव पुरस्कार अभिनारायण सुवेदी, पद्मश्री साधना पुरस्कार रमा शर्मा, पद्मश्री साहित्य पुरस्कार रमेश भूषाल, साहित्य पुरस्कार नीलकण्ठ नेउपाने, पहिचान युवा सम्मान पुरस्कार गणेश कुमार राई, पहिचान सम्मान पुरस्कार बैरागी काइलालाई चाहिँ प्रदान गरिएको छ। यसरी तपाईँहरूले 2082मा प्रदान गरिएका विभिन्न राष्ट्रिय प्रमुख राष्ट्रिय पुरस्कारहरूको सन्दर्भमा है यसरी बुझ्नु पर्यो है। खडानन्द। ओके, अब यसपछि लेख्नुहोस् 2025 को नोबेल पुरस्कार, 2025 को नोबेल पुरस्कार भन्ने कुरा बुझौँ। 2025 को नोबेल पुरस्कार, नोबेल पुरस्कार यो पनि एकदमै इम्पोर्टेन्ट छँदैछ है। नोबेल पुरस्कार 2025 को नोबेल पुरस्कार। अब यो चाहिँ तपाईँलाई यस्तो दुःख छ यहाँ कहाँनिर छ भने यो नोबेल पुरस्कार पनि एकजनालाई पो दिने हो त। भौतिक शास्त्रतर्फ चुप्प लाएर एकजनालाई, रसायनतर्फ एकजनालाई, चिकित्सातर्फ एकजनालाई दिए कति सजिलो हुन्थ्यो, तिन तिनजनालाई दिन्छ। गाह्रो के गाह्रो, यो चाहिँ पढ्न चाहिँ गाह्रो, पढाउन पनि गाह्रो, पढ्न पनि गाह्रो। तिन तिनजनालाई दिएको छ त भौतिक शास्त्रलाई पनि सजिलो हुन्थ्यो नि एकजनालाई मात्रै दिएको भए, तिन तिनजनालाई चाहिँ दिन्छ, एउटा गाह्रो पनि छ, तपाईँलाई पनि पढ्न गाह्रो छ होइन। ल अब 2025 को नोबेल पुरस्कार भनेर लेख्नु। सुरुमा भौतिक शास्त्रतर्फ, भौतिक शास्त्रतर्फ, भौतिक शास्त्रतर्फ, भौतिक शास्त्रतर्फ तिनजनालाई चाहिँ नोबेल पुरस्कार दिएको छ है। तिनजनालाई चाहिँ नोबेल पुरस्कार दिएको हो भौतिक शास्त्रतर्फ। र त्यो तिनजनालाई नोबेल पुरस्कार भनेको चाहिँ जोमिजो भनेर सम्झिने, जोमिजो, जोमिजो। अब तपाईँले सम्झिने सजिलो तरिका भनेको अगाडिका अगाडिका नामहरू सम्झिने होइन, अगाडिका अगाडिका नामहरू सम्झिसकेपछि अलिक सजिलो हुन्छ। यो चाहिँ भौतिक शास्त्रतर्फ हो भन्ने कुरा चाहिँ याद हुन्छ, त्यति हो, नत्र अरू चाहिँ घोक्नुभन्दा विकल्प अरू केही पनि छैन यहाँ चाहिँ है। अब जोमिजो, जोमिजो भनेको चाहिँ नामहरू पनि हेर्ने सर एकचोटि। अब अङ्ग्रेजी नामहरू फेरि अब अप्ठ्यारो अप्ठ्यारो हुन्छन् होइन। जोन कर्ल्याक, कर्ल्याक हेर्नुहोस् त, जोन कर्ल्याक, यो जोन कर्ल्याक भनेका चाहिँ बेलायतका हुन् है, बेलायतका जोन कर्ल्याक। अनि त्यसपछि मी, यो मी भनेको चाहिँ Michel H Devoret, Michel H है, मिसल एच डोभिएच भनेर सम्झिने अथवा डेभोरेट भनेर सम्झिने, डेभोरेट, डेभोरेट। र मिसल एच डेभोरेट चाहिँ कहाँ कहाँ हुन् त? फ्रान्सका हुन्, फ्रान्सका। अर्को यिनलाई पनि के गरियो? भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार दियो। र अर्को यहाँ जो भनेको छ, अर्को जो भनेको चाहिँ जोन एम मार्टिनिस अमेरिकाका है, अमेरिकाका जोन एम मार्टिनिस भनेर सम्झिने, जोन एम मार्टिनिस, मार्टिनिस यो भनेका कहाँ कहाँ हुन् त? अमेरिकाका हुन्। हेर्नुहोस् त, यो तिनजनालाई चाहिँ के गरिएको रहेछ? भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार प्रदान गरिएको रहेछ 2025 को। अनि अर्को रसायन शास्त्रतर्फ, रसायन शास्त्रतर्फ, रसायन शास्त्रतर्फ पनि तिनजनालाई हो है, रसायन शास्त्रतर्फ पनि नोबेल पुरस्कार तिनजनालाई चाहिँ दिएको छ। त्यो तिनजनालाई चाहिँ सुरियो भनेर सम्झिनु पर्यो, सुरियो, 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 सुरियो है, सुरियो। सुरियो भनेको चाहिँ सुसुमु किटागावा, सुसुमु, सुसुमु किटागावा, किटागावा, सुसुमु किटागावा। यिनी सुसुमु किटागावा कहाँ कहाँ हुन्? जापानका हुन् ए, जापानका। केमिस्ट्रीतर्फ, रसायनशास्त्रतर्फ तिनजनालाई र सुसुमु किटागावा भन्ने बुझ्ने। अर्को री भनेको छ रिचर्ड रोब्सन अस्ट्रेलियाका, रिचर्ड रोब्सन। यो रिचर्ड रोब्सन भनेको कहाँ कहाँ हुन् त? अस्ट्रेलियाका हुन्, अस्ट्रेलियाका रिचर्ड रोब्सन, यसलाई पनि रसायनशास्त्रतर्फ दिएको थियो। र अर्को ओ भनेको चाहिँ ओमर एस यागी है, ओमर एम यागी अमेरिकाका है, एम यागी अमेरिका, एम यागी यिनी कहाँ कहाँ हुन् त? अमेरिकाका हुन्। ल, तिनजनालाई चाहिँ के गरिएको रहेछ? रसायनशास्त्रतर्फ दिएको रहेछ भन्ने बुझ्नु पर्यो। ल कपी गर्नुहोस्, भौतिक शास्त्रतर्फ, रसायनशास्त्रतर्फ। के को लागि दिएको हो सर भन्नुभएको छ? यो चाहिँ भौतिक शास्त्रतर्फ विद्युतसँग सम्बन्धित विद्युत सर्किट को लागि हैन, विद्युत सर्किटको लागि भनेको छ, धातु जैविक ढाँचा विकासको लागि। यो चाहिँ विद्युत सर्किटसँग सम्बन्धित छ है। यो पालि चाहिँ विद्युत सर्किट भनेर सर्टकटमा विद्युत सर्किट भनेर बुझ्नु, केसँग सम्बन्धित सर्टकटमा के है, विद्युत सर्किटसँग यो चाहिँ दिन्छ नै। अनि त्यस्तै गरेर रसायनशास्त्रतर्फ भनेको चाहिँ धातु दैविक ढाँचाको विकासका लागि, धातु जैविक ढाँचाको विकासको लागि है, ढाँचाको विकास यसको लागि चाहिँ दिएको हो भन्न खोजे हो है। अब यो विद्युत सर्किटसँग सन्दर्भमा चाहिँ विद्युत सर्किट माइक्रोस्कोपिक भन्ने कुराहरू चाहिँ दिएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ मुख्य कुरा है यस गरी चाहिँ ध्यान दिनु पर्यो। ल अब अर्को भौतिक शास्त्रतर्फ भयो, रसायन शास्त्रतर्फ भयो, र अर्को चिकित्सातर्फ भनेर लेख्नु। चिकित्सातर्फ, चिकित्सातर्फ, चिकित्सातर्फ पनि तिनजनालाई नै दिएको छ चिकित्सातर्फ। यो तिनजना भनेका चाहिँ मेफ्रेसी भनेर सम्झिनु पर्यो, मेफ्रेसी है। मैले अब सम्झेको चाहिँ यही हो साथीहरू, मेफ्रेसी भनेर सम्झेको होइन, अब तपाईँहरूले पनि यही हो, मेफ्रेसी, मेफ्रेसी है, मेफ्रेसी, मेफ्रेसी भनेर सम्झिने। र चिकित्सातर्फको चाहिँ यो के का लागि चाहिँ दिएको हो भने यो चिकित्सातर्फको चाहिँ परिधीय प्रतिरक्षा सहनशीलताका लागि है, प्रतिरक्षा सहनशीलता खोज भनेको छ, त्यसका लागि चाहिँ दिएको है त। प्रतिरक्षा सहनशीलता खोजको लागि चाहिँ चिकित्सातर्फ मेफ्रेसीलाई चाहिँ दिएको छ। अब यो मेफ्रेसी भनेका चाहिँ को हो त? मेफ्रेसी, मेफ्रेसी भनेको मेरी ई बुर्नको, मेरी ई बुर्नको, मेरी ई बुर्नको, मेरी ई बुर्नको भनेको कहाँको? अमेरिकाको है, अमेरिकाको मेरी ई बुर्नको लागि चाहिँ दिएको छ। अर्को फ्रे भनेको छ, फ्रेड राम्सडेल, फ्रेस राम्सडेल, यो फ्रेस राम्सडेल कहाँको? अमेरिकाको है, अमेरिकाको फ्रेस राम्सडेललाई चाहिँ दिएको छ, अमेरिकाकै हुन् यो फ्रेस राम्सडेल। र अर्को तपाईँहरूलाई चाहिँ सी भनेको छ, यो चाहिँ जापानको सिमोन साकागुची, सिमोन साकागुची है, सिमोन साकागुची, सिमोन साकागुची। यो कहाँ कहाँ हुन् सिमोन साकागुची? जापानका हुन् है। ल, जापानका सिमोन साकागुची अनि फ्रेस राम्सडेल अमेरिकाका र मेरी ई बुर्नको अमेरिकाका, यो तिनजनालाई चाहिँ चिकित्सातर्फको चाहिँ नोबेल पुरस्कार 2025 दिएको छ है त। ल, अर्को साहित्यतर्फ, साहित्यतर्फ चाहिँ सजिलो छ, एकजनालाई मात्रै दिएको छ है। साहित्यतर्फ भनेर लेख्नु। साहित्यतर्फको चाहिँ कारण भनेको चाहिँ के हो भने यो चाहिँ यसको चाहिँ मुख्य यो पटक चाहिँ यो साहित्यतर्फको दिनुको कारण भनेको चाहिँ आकर्षक र दूरदर्शी कार्यका लागि भनेको छ। आकर्षक र दूरदर्शी साहित्य कार्य, आकर्षक र दूरदर्शी साहित्य कार्यका लागि है, आकर्षक र दूरदर्शी साहित्य कार्यका लागि चाहिँ दिएको छ साहित्यतर्फको। र साहित्यतर्फको चाहिँ हङ्गेरीका लासजलो कार्सना होर्काई, कार्सना होर्काई, ल लासजलो कार्सना होर्काईलाई साहित्यतर्फको, यिनी चाहिँ हङ्गेरीका हुन् है, कहाँ कहाँ हुन्? हङ्गेरीका हुन्। र यिनलाई चाहिँ साहित्यतर्फको नोबेल पुरस्कार 2025 प्रदान गरिएको छ भन्ने बुझ्ने है। ल अर्को शान्तितर्फ, ल अर्को शान्तितर्फ, शान्तितर्फको नोबेल पुरस्कार 2025 भेनेजुएलाको मारिया कोरिना माचाडोलाई चाहिँ प्रदान गरिएको हो। र शान्तितर्फको चाहिँ प्रदान गरिनुको कारण भनेको चाहिँ लोकतान्त्रिक अधिकार प्रवर्धनका लागि है, यो चाहिँ भेनेजुएला जनताको लागि।